गुड इभिनिङ साथीहरू, नमस्ते। यहाँहरूलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु आजको यो संविधानको क्लासमा। हिजो हामी कहाँसम्म पढेका थियौँ, अब आज हामी त्यहीँबाट कन्टिन्यू गर्छौँ। हिजो वर्तमान नेपालको संविधान र यसका विशेषताहरू पढे जस्तो लागेको थियो होइन। अनि यो नोट पाउनुभयो तपाईँहरूले? यो ठ्याक्कै उसमा एप्समा छ भन्ने कुरा चाहिँ जानकारीमा आयो है। त्यसमा अरू भएका ससाना प्रश्नहरू पनि हेर्ने गर्नु। आज हामी नागरिकता सम्बन्धी भएको व्यवस्थालाई पढ्छौँ है त। नागरिकता सम्बन्धी भएको व्यवस्थालाई छलफल गर्छौँ। नागरिकता सम्बन्धी व्यवस्थामा चाहिँ नेपालको संविधानमा नागरिकता पाउने सम्बन्धी के कस्तो व्यवस्था छ भनेर भनेको छ है। सुरु गरौँ है त। अब धेरै प्रश्नहरू छन्, 29वटा प्रश्न। ओके, ल, नागरिकता सम्बन्धी व्यवस्था चाहिँ धारा 10 देखि 15 सम्म छ। नेपालको संविधानमा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगर्ने र नेपालमा चाहिँ यसको मतलब सबैले नागरिकता पाउँछन्, कसैलाई पनि नागरिकताबाट वञ्चित गरिन्न र चाहिँ तपाईँको प्रदेशको पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। भनेको प्रदेश, तपाईँको नागरिकता कुन प्रदेशको हो भनेर त्यहाँ उल्लेख गरिन्छ हैन। नागरिकता दिने भनेको सङ्घले मात्रै हो भनेर भनेको छ। र नेपालमा नागरिकताका प्रकार हेर्नुहुन्छ भने यो चाहिँ तपाईँको मुख्य गरी चारवटा छन् हैन। एउटा वंशजको आधारमा नागरिकता हैन, अहिले यसको पनि व्याख्या गरौँला। अर्को अङ्गीकृत नागरिकता, अर्को सम्मानार्थ नागरिकता र गैर आवासीय नेपाली नागरिकता गरेर यसरी चार प्रकार छन् भने कुनै नेपालभित्र गाभिने कुनै पनि क्षेत्रमा बसोबास गर्ने मानिसहरूले चाहिँ हैन नेपालको भूभागमा बसोबास गरेको छ भने चाहिँ त्यस्तोलाई चाहिँ क्षेत्रगत नागरिकता पनि दिइन्छ। यसले के भन्न खोजेको भन्दा नेपालभित्र गाभिने गरी कुनै क्षेत्रमा त्यस्तो बसोबास भएका छन् भने भनेको जस्तै लिपुलेख र लिम्पियाधुरा नेपालमा गाभिएको छ, अब त्यहाँ बस्ने नागरिकहरूलाई चाहिँ तपाईँको क्षेत्रगत नागरिकताहरू चाहिँ तपाईँको दिइन्छ है। सर ब्याङ्कतिर सोध्छ त भन्नुभएको छ, सोध्न सक्छ, तर टिपिकल्ली यही नै सोध्ला भन्ने छैन। यो असै इन्सपेक्टरको साथीहरूलाई अलि बढी सोध्न सक्छ, तर वंशजको आधार नागरिकता चाहिँ जसलाई पनि सोध्न सक्छ है। ल, अब वंशजको आधारमा नागरिकता, वंशजको आधारमा नागरिकताका चाहिँ प्रकारहरूलाई हेर्नुहुन्छ भने हैन तपाईँको जस्तै के के छन् त भन्ने कुरा हो। ल, यो वंशजको आधारमा नेपालको नागरिकता, वंशजको आधारमा नेपालको नागरिकता सम्बन्धी व्यवस्था के छ भन्नुहुन्छ भन्दा पहिलो कुरा हामीले चाहिँ के बुझ्नु पर्यो भन्दा वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्दा चाहिँ तपाईँको नेपालमा पहिला स्थायी बसोबास भएको हुन पर्यो। हेर्नुहोस्, एकदमै सिम्पल भाषामा है, सिम्पल तरिकाले नेपालमा पहिलेदेखि नेपालमा थायी रूपमा बसोबास गरेको हुनु पर्यो र यो संविधान आउनुभन्दा पहिल्यै, हेर्नुहोस् है, यो संविधान प्रारम्भ हुनुभन्दा पहिलेको, यो संविधान जारी हुनुभन्दा पहिले जो जसले वंशजको आधारमा नागरिकता लिएका छन् नि, त्यो सबैले चाहिँ फेरि लिँदा के को आधारमा पाउँछन्? वंशजकै आधारमा पाउँछन्। सिद्धो। यसको मतलब यो संविधान जारी हुनुभन्दा पहिला जसले वंशजको आधारमा ल्यायो त्यसले फेरि लिँदा नि वंशजकै आधारमा। दोस्रो है, एपमा त छैन सर नोट भन्नु छ, त्यसलाई अहिले छलफल गरौँला है साथीहरू, यतातिर ध्यान दिउँ अब चाहिँ है, अहिले म भन्छु हजुरहरूलाई है त। अर्को, कुनै व्यक्तिको जन्म हुँदाका बखत बाआमा नेपाली नागरिक रहेछन् भने त्यसले पनि वंशजकै आधारमा पायो। अर्को, यो संविधान प्रारम्भ हुनुभन्दा पहिला जन्मको आधारमा नागरिकता, पहिला पहिला जन्मको आधारमा नागरिकता दिइन्थ्यो कि है, जसले जन्मको आधारमा नागरिकता लिन्थे तिनीहरूले चाहिँ पहिला जसले यो संविधान आउनुभन्दा पहिला जसले जन्मको आधारमा नागरिकता लिए तिनीहरूले पनि फेरि लिँदा वंशजकै आधारमा पाए हैन। हेर्नु त, नेपालभित्र फेला परेको मातृत्व र पितृत्वको ठेगान नभएको, नेपालमा बच्चा भेट्यो, बाबाआमाको थाहा छैन, त्यो बाबाआमा फेला नपरेसम्म त्यसलाई पनि वंशजकै आधारमा दिइन्छ। कुरा बुझ्नुभयो नि? र नेपाली नागरिक आमाबाट जन्मेको, बाउको पहिचान हुन नसकेको, बाउको थाहा छैन, आमा चाहिँ नेपाली हो भने बाउ पत्ता नलाग्दासम्म उसलाई पनि वंशजकै आधारमा दिइन्छ। यसको मतलब एउटा जसले 72 असोज 3 भन्दा अगाडि यो संविधान आउनुभन्दा पहिला नागरिकता ल्याएको थियो त्यसले पनि वंशजकै आधारमा, होइन? कुनै व्यक्ति जन्मिँदाखेरि उसको बाबुआमा नेपाली नागरिक रहेछ भने त्यो पनि वंशजकै आधारमा। संविधान आउनुभन्दा पहिला जसले जन्मको आधारमा नागरिकता लिएका थिए तिनले पनि फेरि तिनका सन्तानले पनि, होइन, वंशजकै आधारमा। नेपालमा बच्चा भेट्यो, बाबुआमा छैनन् है, हो त्यो त्यस्तो बच्चाले पनि वंशजकै आधारमा। आमा नेपाली हो, बाउको थाहा छैन त्यो भने चाहिँ बाउ फेला नपर्दासम्म, बाउको पहिचान नखुल्दासम्म वंशजकै आधारमा। बाउ फेला पऱ्यो र त्यो बाउ विदेशी रहेछ भने फेरि अङ्गीकृतमा जान्छ है। यति होला। अङ्गीकृत नागरिकता सोध्दैन, त्यहाँदेखि दुई सर भनिहालेँ मैले। विदेशी महिलाले नेपाली पुरुषसँग बिहे गरिन्, कुरो बुझ्नु है, विदेशी महिलाले नेपाली पुरुषसँग बिहे गरिन् भने ती महिलालाई चाहिँ अङ्गीकृत नागरिकता दिइन्छ। अर्को फेरि नेपाली महिलाले विदेशीसँग बिहे गरिन्, तिनीहरूबाट बच्चा जन्म्यो, त्यो बच्चा हुर्के बढे, उताको उनीहरूको देशको नागरिकता लिएका रहन्छन् भने त्यो बच्चाहरूले पनि त्यही अङ्गीकृत नागरिकता पाउँछन् है। अर्को गैर आवासीय नेपाली नागरिकता, यो धारा 14 मा छ है। गैर आवासीय नेपाली नागरिकता कहाँ छ त भन्दा धारा 14 मा छ है, संविधानको धारा 14 मा छ। यसमा तीन चारवटा कुरा ख्याल गर्नुहोस् है। एउटा चाहिँ तपाईँको के हुनु पर्यो, विदेशी मुलुकको नागरिकता प्राप्त गरेको हुनु पर्यो है, र दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनभन्दा बाहिर बसोबास गरेको हुनु पर्यो। कुरा बुझ्नु भने यस्तो व्यक्तिले ल मैले भन्दै थिएँ कि तपाईँको विदेशी मुलुकको नागरिकता प्राप्त गरेको हुनु पर्यो, दक्षिण एसियाली सहयोग सङ्गठनभन्दा बाहिर बसोबास, यसरी बुझ्नु। गैर आवासीय नेपाली नागरिकलाई विदेशी मुलुकको नागरिकता प्राप्त गरेको हुनुपर्ने, सार्क राष्ट्रभन्दा बाहिर बसोबास गरेको हुनुपर्ने, सार्कभन्दा बाहिर हैन, र विगतमा उसका कि बा आमा कि बुबा आमा, बाजे वा बजे नेपालको नागरिक हुनु पर्यो र पछि चाहिँ विदेशी मुलुकको नागरिकता प्राप्त गरेको हुनु पर्यो। त्यस्तो व्यक्तिले गैर आवासीय नेपाली नागरिकता पाउँछ। त्यस्तो व्यक्तिलाई चाहिँ जम्मा तीनटा अधिकार हुन्छ, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार हुन्छ। यति मात्रै हो। कुरा बुझ्नु भने ल सर यो गैर आवासीय नागरिकता बुझिनँ भन्नुभएको छ। Nepalese woman married to Indian man and get divorce and living in Nepal, then can her get child get citizenship of Nepal? यस्तो हो, इन्डियनसँग बिहे गरिन्, डिभोर्स भयो, नेपालमा बसोबास गरिरहेछन् भने चाहिँ अब बाउ पहिचान भए त पाउँदैनन्, अब पाउनु त पाउँछ, त्यो अङ्गीकृत नागरिकता पाउँछन् होइन। अब बाउ चाहिँ विदेशी हो भनेपछि त अङ्गीकृतमा गइहाल्यो नि त है, तर बाउ फेला नपरेसम्म चाहिँ नेपालको वंशजकै आधारमा पाउँछ। विदेशी नागरिकता भएपछि नेपाली दिन लाइन्छ र भन्नु मैले बुझिनँ, केही छैन, ह्यान्ड रेज गर्नु, म सट्ठ त्यसपछि लिन्छु ल तपाईँको प्रश्नहरू, अनि म भोइसमा भन्नु है। दुईवटा लिन पाउँछ नागरिकता नेपालमा दुईवटा नागरिकता पाउँदैन है अच्युत अधिकारीजी। विनिता चौधरीले के सोध्नुभयो, सर यो भन्दा अगाडिको स्लाइड देखाउनु न, अब पछाडि ब्याक भइसक्यो त यो अगाडि बढिन्छ, अलिक पछि देखाउनु है त, लाइन गएको थियो भन्नुहुन्छ है त। ल केही छ भने ह्यान्ड रेज गर्नु ल। के भन्नु फेरि कसले गर्नुभयो ह्यान्ड रेज? ल ल सोधिहाल्नु ल, भेरी लिमिट टाइम छ हामीसँग, ल सोध्नु त।
सर यो विदेशी मुलुकको नागरिकता
आवाज सानो तपाईँको।
सर यो विदेशी मुलुकको नागरिकता प्राप्त गर्ने मान्छेले नेपाली नागरिकता पनि पाउँछ र?
दुईटा लिन पाइन्छ र एकैचोटिमा?
हो, गैर आवासीय चाहिँ पायो, नन रेसिडेन्टल सिटिजनसिप पायो। उसले यहाँको आर्थिक अधिकार, राजनीतिक अधिकार केही पाउँदैन, त्यो आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार पाउँछ। अहिलेदेखि दिएको छ यो संविधानले है। गैर आवासीयको भन्नु त भन्नुभएको छ, मैले यही भनिरहेको छु क्या। गैर आवासीय भनेको धारा 14मा छ हो, यति बुझ्नुभयो। अनि कसले भन्दा नेपालको नागरिकता त्यागेर विदेशी नागरिकता लिएकोले पाउँछ यो यस्तो नागरिकता। त्यो मान्छे सार्कभन्दा बाहिर बसोबास गरेको हुन पर्यो, यहाँ ध्यान दिनु न मैले भनेको कुरामा है। र उसको बाबुआमा बाजे बजै पहिला चाहिँ नेपालको नागरिक हुन पर्यो र अहिले विदेशी भएको हुन पर्यो। बाआमाले पनि त्याग्न पर्यो कि नागरिकता गैर आवासीय लिनलाई, र उसलाई जम्मा तिनवटा अधिकार पाउँछ, सिद्धो। ल, यो कन्फ्युजन भयो भने ह्यान्ड रेज गर्ने, त्यो सोधिहाल्ने है। आर्थिक अधिकार भनेको लगानी गर्ने होइन, पैसा परिचालन गर्ने जुन आर्थिक गतिविधि हुन्छ नि त्यो चाहिँ पायो। राजनीति गर्ने, नेता बन्ने, प्रधानमन्त्री बन्ने, यस्ता भोट हाल्ने यस्ता राइट चाहिँ हुँदैन तिनीहरूलाई। कुरा बुझ्नुभयो? ल, केही छ भने ह्यान्ड रेज गर्नुहोस् प्लिज है। अब हामी मौलिक हकमा जान्छौँ। बुझेँ भन्नुभएको छ अतिथिजीले। ल सर, नागरिकताको प्रकार कति भन्नुभएको छ अञ्जलीले? प्रकार चारवटा, प्रचलन पनि चारवटा, दिन सक्ने आधार भन्यो भने पाँचवटा है। एउटा गैर आवासीय, अर्को चाहिँ तपाईँको यो के भन्छ एउटा वंशज अङ्गीकृत, गैर आवासीय र चाहिँ तपाईँको सम्मानार्थ र क्षेत्रगत। मौलिक हकमा जाउँ है त हामी। ल, मौलिक हक भन्नाले चाहिँ तपाईँको कसरी हामीले लेख्न सक्छौँ भन्दा हैन, राज्यको संविधानले मौलिक, यसलाई मैले भनेको भाषामा बुझ्नु ल, तपाईँले अनि आफै लेख्न सक्नुहुन्छ। नागरिक व्यक्ति, पहिलो कुरा के भन्नु भन्दा कुनै पनि देशले, राष्ट्रले, राज्यले आफ्नो नागरिकहरूको हित र कल्याणको लागि संविधानमा राखेका अधिकार चाहिँ मौलिक हक हुन्। कुरा बुझ्नुहुन्छ नि? कसले रे? कुनै पनि मुलुकले, देशले। कसको लागि रे? विशेष गरी नागरिकको लागि। के को लागि रे? हित र कल्याणको लागि संविधानमा राखेका अधिकारहरूलाई मौलिक हक भनिन्छ। मौलिक हक व्यक्तिको लागि मात्र होइन, नागरिकको लागि मात्र होइन, व्यक्ति, नागरिक र समुदायको लागि पनि हुन्छन्। जस्तै कतिपय मौलिक हक व्यक्तिले नै पाउँछ, व्यक्ति भनेको अरू देशबाट आएको होइन, अनि नागरिक भनेको यही देशको सामाजिक आर्थिक अधिकार उपयोग गर्न पाउने। र चाहिँ तपाईँको फेरि समुदाय भनेको जस्तै महिलाका हक छन्, बालबालिकाका हक छन्, ज्येष्ठ नागरिकका हक छन्, दलितका हक छन्, हो त्यसलाई समुदायको हक भन्छ। अब तपाईँले कुरो के बुझ्नु पर्यो भन्दा नागरिक, व्यक्ति र समुदायको चाहिँ तपाईँको हित र कल्याणको लागि संविधानमा व्यवस्था गरिएका त्यस्ता हकहरूलाई मौलिक हक भनिन्छ, हैन? मौलिक हक चाहिँ तपाईँको के हुन् त भन्दा मानवाधिकारकै आधारभूत अधिकार हुन् है, मानवाधिकारका आधारभूत अधिकार हुन्। यसको मतलब यी मानवाधिकारसँग जोडिएका हुन्छन्। त्यसैले के भनिन्छ भन्दा सबै, यसको एकदम ध्यान दिनु होला है, मैले सिम्पल तरिकाले भनेको हुन्छु, सबै मौलिक हक मानवाधिकार हुन्, तर सबै मानवाधिकार मौलिक हक होइन, हैन? र मौलिक हकलाई कुनै पनि राज्यले आफ्नो योग्यता र क्षमता अनुसार राखिदिएको हुन्छ। हाम्रामा पो हैन 16 देखि 46 सम्म 31वटा विभिन्न मौलिक हक छन्। अरू देशका हाम्रा जस्तै हुन्छन् भन्ने छैन, फरक फरक हुन सक्छ, हैन? जसलाई राज्यले केमा त कन्स्टिट्युसनमै, संविधानमै सुनिश्चित गरेको हुन्छ। र मौलिक हक यदि हनन हुन सक्छ भनेर, कसैले अतिक्रमण गर्न खोज्न सक्छ भनेर संविधानमै उपचारको समेत व्यवस्था गरेको छ यसले। त्यो भनेको यदि मौलिक हकको हनन भयो तपाईँको, जस्तै तपाईँको स्वतन्त्रताको हक यदि कसैले खोस्यो भने तपाईँले मुद्दा हाल्न पाउनुहुन्छ राज्यको विरुद्धमा, मुद्दा हालेर आफ्नो अधिकार स्थापित गर्न सक्नुहुन्छ। त्यो संविधानमै व्यवस्था छ। तपाईँले त्यसलाई कसरी लेख्ने त? यदि मौलिक हकको हनन, हरण र हस्तक्षेप भएमा नागरिकलाई चाहिँ तपाईँको हैन संवैधानिक उपचारको समेत व्यवस्था गरिएको छ भनेर लेख्ने। मौलिक हक तपाईँको नागरिकको जीवन, स्वतन्त्रता र समृद्धिसँग जोडिएका हुन्छन् है। यो केसँग अरे? नागरिकको जीवन, स्वतन्त्रता र समृद्धिसँग जोडिएका हुन्छन्। त्यसैले गर्दा मौलिक हकलाई नेगेटिभ राइट्स पनि भनिन्छ। कुरो बुझ्नु है, मौलिक हकलाई के पनि भनिन्छ अरे? नेगेटिभ राइट्स पनि भनिन्छ। किन? यदि पाइएन भने राज्यको विरुद्धमा मुद्दा हाल्न पाइन्छ, राज्यको विरुद्धमा मुद्दा हालेर हामीले लिन सक्छौँ है। आशुजी, नागरिक र व्यक्तिमा के फरक छ भन्नुभएको छ, अघि नै भनेको थिएँ त है, बुझ्नु भएको छ होइन? अर्को हेर्नु त, व्यक्तिको अथवा नागरिकको सर्वाङ्गीण विकासका लागि राज्यले संविधान मार्फत सुनिश्चित गरेका आधारभूत मानवाधिकार नै मौलिक अधिकार हुन्। यो त मानवाधिकार पनि हुन् कि होइन? राज्यले आम नागरिकका लागि संविधानद्वारा प्रत्याभूत गरेका अधिकारलाई मौलिक हक भनिन्छ। यी चाहिँ के हुन्छन् त? जनताको लाइफ, लिबर्टी र प्रपर्टी, जीवन, स्वतन्त्रता र समृद्धिसँग जोडिएका हुन्छन्। त्यस्ता हकलाई हामीले मौलिक हक भनेर भन्छौँ र विशेष गरी नागरिकलाई नागरिक भएकै कारणबाट प्राप्त हुने अधिकार चाहिँ मौलिक हक हुन् भन्न सकिन्छ। मान्छेलाई मान्छे भएकै कारण प्राप्त हुने मानवाधिकार, नागरिकलाई नागरिक भएकै कारण प्राप्त हुने मौलिक अधिकार होइन। र वर्तमान नेपालको संविधानको धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हक रहेका छन्। कुरो बुझ्नु यति हो है त। ल, अब यसमा तपाईँले के के बुझ्नु पर्यो त भन्दा होइन है, मौलिक हकको विषयमा यसो गर्नु नि त, म छोटोमा लेखाइदिन्छु, लेख्नुहोस् होइन। टिप्न रेडी हुनुहुन्छ? भाग छ हो, धारा 16 देखि 46 सम्म हो, यहाँ भाग टाइप भएको छ होइन। संविधानको भाग 3 को धारा 16 देखि 46 सम्म है त, यसो भन्नुपर्ने। ल ल, छोटोमा, एकदम छोटोमा टिपाउँ है। तर हिजोको अलि बुझे छैन, सोधौँ भन्नु, सोधिहाल्नु त। ल, मौलिक हक भनेर छिटो सोध्नु, ल सोध्नु, अनि त्यसपछि म यो टिपाइदिइहाल्छु। कुनै कुनै डेफिनेसनहरू चाहिँ म सिकाइदिन्छु, टिपाइदिन्छु। छन् त यहीँ छ, त्यसलाई अलि मिलाउनु जान्नुहुन्छ है जान्नुहुन्न भनेर हो है, कि भोलि तपाईँहरूले गरेर ल्याउनु पर्यो, त्यसपछि म चाहिँ उ गरिदिन्छु है। सदनात्मक भनेको सदन के पार्लियामेन्टहरू है, हाउसहरू, house of represent, house of national assembly भनेर छ नि, राष्ट्रिय सभा र प्रतिनिधि सभा भनेर। सदनात्मक भनेको सदन भनेको है। ल, कि भोलि अहिले मैले भने यही अनुसार लेख्नु, अनि मात्रै नमिलेमा म भनिदिन्छु है त। भोलि कुनै एकजनाले प्रेजेन्ट गर्नुहोस् है, त्यसरी छिटो हुन्छ है त। सङ्घीय भनेको चाहिँ फेडरलिजम भनेको हो कि सङ्घीयता है, है त। ल, यसकै आधारमा भोलि लेख्नु, अनि के के मिल्दैन म भन्छु, सबै त यहाँ छ नि त यसमा है। लेखाइदिनु भन्नुभएको छ। ल लेखौँ नि त, लेखौँ लेखौँ लेखौँ, सबै लेख्न रेडी हुनु है त, लेख्न सुरु गर्नुहोस् है। समावेशी प्रतिनिधित्व भनेको यिनी विभिन्न जात जाति भाषा धर्म लिङ्ग क्षेत्र सम्प्रदाय छन् नि त, तिनीहरूलाई राज्यको विभिन्न चाहिँ तहहरूमा रिप्रेजेन्ट गर्ने हो, प्रतिनिधित्व गराउने हो, लैजाने कि है। ल अब लास्टमा सोध्नु होला, अहिलेलाई मौलिक हक लेखौँ है त, लेखौँ त। राज्यले यही नोट छ त छैन र? राज्यले विशेष गरी नागरिकलाई अधिकार सम्पन्न बनाउन, राज्यले विशेष गरी नागरिकलाई अधिकार सम्पन्न बनाउन, राज्यले विशेष गरी नागरिकलाई अधिकार सम्पन्न बनाउन सम्पन्न बनाउन संविधानमा व्यवस्था गरेका अधिकारहरूलाई मौलिक हक भनिन्छ। मौलिक हक भनिन्छ। दोस्रोमा मौलिक हक, दोस्रो पोइन्टमा मौलिक हक मानव अधिकारकै आधारभूत अधिकार हुन्। मौलिक हक मानव अधिकारकै आधारभूत अधिकार हुन्। मानव अधिकारकै आधारभूत अधिकार हुन्। मानव अधिकारकै आधारभूत अधिकार हुन्। जसको हनन हस्तक्षेप, हनन हस्तक्षेप भएमा संविधानमै हनन र हस्तक्षेप भएमा संविधानमै उपचारको समेत व्यवस्था गरिएको हुन्छ। संविधानमै उपचारको समेत व्यवस्था गरिएको हुन्छ। उपचारको व्यवस्था गरिएको हुन्छ। अर्को पोइन्टमा, नेक्स्टमा अर्कोमा के लेख्नु भन्दा हैन, मौलिक हककै सन्दर्भमा मौलिक हक नागरिकको जीवन, स्वतन्त्रता र समृद्धिसँग समेत अन्तर्सम्बन्धित हुने गर्दछन्। नागरिकको जीवन, स्वतन्त्रता र समृद्धिसँग जोडिएका हुने गर्दछन्। साथै मौलिक हक, साथै मौलिक हक, साथै मौलिक हक नागरिक, व्यक्ति र समुदायको चौतर्फी हितको लागि समेत, नागरिक, व्यक्ति र समुदायको चौतर्फी भनेको सामाजिक, आर्थिक, राजनैतिक हैन, शिक्षा, स्वास्थ्य, रोजगार भनेको चौतर्फी हित र विकासको लागि संविधानमा प्रत्याभूत गरिएको हुन्छ अथवा विकास गरिएको हुन्छ। संविधानमा व्यवस्था गरिएको हुन्छ। मैले के भने भन्दा त्यो सर भन्नुभएको त्यही त लेख्नु के कुरो कुरो त्यहाँ यो त मेसेज टाइप गर्दा त त्यहाँ लेखिन्छ हैन। अब के भनेको थिएँ अगाडिपट्टि है, घोकेर भने भए पो त मिलाएर भने भएपछि। मौलिक हक चाहिँ मैले के भनेको थिएँ, यो चाहिँ विशेष गरी नागरिक, व्यक्ति र समुदायको चौतर्फी हित विकासको लागि संविधानमा व्यवस्था गरिएको हुन्छ भनेर चाहिँ लेखेको थिएँ है। अर्को के लेख्नु भन्दा यो हनन, हरण र हस्तक्षेप भएमा राज्यबाट चाहिँ कानुनी उपचार हुन्छ भन्ने शब्द भइसक्यो है। है, हनन, हरण र हस्तक्षेप भएमा कानुन बमोजिम उपचार हुन्छ भनेर लेख्नुभयो त है त। ल अर्कोमा लेखौँ। यस लेखिसक्नु भएको छ, ल ठिक छ। अर्कोमा के लेख्नु भन्दा मौलिक हकहरू मानवाधिकारका आधारभूत अधिकार, मानवाधिकारका आधारभूत अधिकारहरू हुन्। मानवाधिकारका आधारभूत अधिकारहरू हुन्, अधिकारहरू हुन्, जसको प्रचलन गराउनु, जसको प्रचलन गराउनु राज्यको दायित्व हो, हैन? प्रचलन गराउनु राज्यको दायित्व हो भने नागरिकको अधिकारको विषय हो, नागरिकको अधिकारको विषय हो। अर्को पोइन्टमा गएर वर्तमान नेपालको संविधानको भागा 16, भागा 3 को धारा 16 देखि 46 सम्म, वर्तमान नेपालको संविधानको भागा 3 को धारा 16 देखि 46 सम्म, 16 देखि 46 सम्म 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। ल, कतिवटा भयो पोइन्ट? तिनवटा कि चारवटा भयो? यसलाई यसै गरी लेख्नुपर्छ नि छैन, तपाईँले पाँच सातवटा कुरा बुझ्नु। के बुझ्नु भन्दा यो राज्यले नागरिकको हक अधिकारको लागि राखेको, कहाँ राखेको छ? संविधानमा राखेको छ, होइन? जसलाई प्रचलन गराउनु, नागरिकले पाउने बनाउनु के हो त? जनताको अधिकारको विषय हो, होइन? नागरिक राज्यको दायित्व हो, जनताको अधिकारको विषय हो। यिनी मानवाधिकारसँग जोडिएका हुन्छन्। यदि राज्यले यसलाई हनन हरण र हस्तक्षेप गर्यो भने कानुन बमोजिम के पाइन्छ? उपचार पाइन्छ, होइन? हो, ती कुराहरू चाहिँ तपाईँको यसमा छुट्न भएन है त। अनि संविधानको धारा 16 देखि 46 सम्म 31वटा मौलिक हक छन्। यति भन्दै त भइहाल्यो। जसरी भन्नुहोस्, जताबाट मिलाएर भन्नुहोस्, कपी जाँच्नेले इन्फर्मेसन खोज्छ कि अरू केही फरक पर्दैन है त। ल, अब अर्कोमा यसको महत्त्व होइन त, हामीले महत्त्वलाई सर लेखौँ, लेखौँ भन्दा नि सर छलफल गरौँ अब है त। यो के छ त मौलिक हकको महत्त्व भन्दा यो भूमिकाहरू भइहाल्यो हैन। नागरिकका जुन अधिकारहरूलाई स्वेच्छाचारी शक्तिबाट चाहिँ अतिक्रमण नहुन् भनेर कसैले पनि हनन नगरोस्, नागरिकहरू अधिकार सम्पन्न बनुन् भनेर चाहिँ संविधानमा राखिएको हो है। यसको महत्त्व चाहिँ के छ त भन्दा नागरिकका अधिकारहरूलाई सुनिश्चित गर्ने हो है। मौलिक हकको आवश्यकता तथा महत्त्व भनेकै नागरिकका जुन अधिकारहरू छन् त्यसलाई सुनिश्चितता गर्ने है। जुन नागरिकका प्राकृतिक अधिकारहरू स्वतन्त्र भएर गर्ने, समानताका हक, शिक्षाका हक, वातावरणका हक, रोजगारीका हक, जति पनि हकहरू छन् त्यसलाई संरक्षण गर्नु हो हैन। राज्यले व्यक्तिका कुनै पनि प्रकारका स्वतन्त्रताहरूलाई बन्देज नगरोस् भनेर मौलिक हक राखिएको हो हैन। मानवाधिकारको संरक्षण गर्नको लागि हैन, मानवाधिकारको विकास गर्नको लागि राखिएको हो। न्यायिक अधिकारहरूको संरक्षण गर्न हैन, लोकतान्त्रिक मूल्य मान्यता र अधिकारलाई व्यवस्थित बनाउन, पछाडि परेका जुन राज्यको मूलधारमा आउन सकेका छैनन् तिनीहरूलाई राज्यको मूलधारमा ल्याउनको लागि मौलिक हक राखिएको, कानुनको शासन र असल शासन प्रवर्धन गर्नको लागि मौलिक हक राखिएको है। यसको महत्त्व यो नोट छैन भने यही यो किन नहुनु, तपाईँहरूसँग छ ऐ छैन भन्दै हुनुहुन्थ्यो है। वास्तवमा तपाईँहरूले यो नोट सर पढ्नुभयो भने त्यस्तो नबुझिने केही पनि छैन, तर छलफल त हामी गर्नै पर्यो, पढ्न त पर्यो होइन। ल त्यसो भए कहिलेकाहीँ यसो पनि प्रश्न सोधेको छ, मानवाधिकार र मौलिक हक बिचको भिन्नता लेख भनेको छ। के छ त यो दुईटा बिचमा भिन्नता है? जस्तै यो दुईटाको बिचमा सिम्पल तरिकाले भिन्नताहरूलाई छलफल गरौँ हामी है। सर यो नोट चाहिँ छैन भन्नुहुन्छ। सार्वभौमिकता भनेको के हो भन्नुभएको छ? यो अहिले आशु रानी शाह हुनुहुन्छ नि, आशुजी, अहिले मलाई लास्टमा सोध्नुहोस् तपाईँले नबुझाए शब्द, म सर र सबै भनिदिन्छु। अहिले यतै ध्यान दिउँ है त। सपनाजीले यसमा सेयर गर्नु भन्नुभएको छ, हस्। सन्तोषजीले नोट एपमा आएकै छैन, च्याटमा राखिदिनुहोस् न पिडिएफ। हुन्छ, यसमा राखेर हुन्छ त, हुन्छ भने म राखिदिन्छु है त। ल ल अब जाउँ, यो मानवाधिकार र मौलिक हक यो दुईटा बिचमा भिन्नता के त, यसमा छलफल गरौँ है। जस्तै एउटा व्यापकताको आधारमा हेर्नुहोस् त, व्यापकता योभन्दा पनि तपाईँलाई परिचय भन्न पनि सकिन्छ। हामीले परिचय नै लेख्नुहुन्छ भने पनि एउटा परिचयमा पनि हुन्छ। जस्तै मानिसलाई मानिस भएकै कारणले प्राप्त हुने अधिकार मानवाधिकार हुन्, नागरिकलाई नागरिक भएकै कारण प्राप्त हुने अधिकार मौलिक हक हुन्। एउटा परिचयगत रूपमा त्यसरी भिन्नता लेख्न सक्छौँ हामीले है। च्याटबाट डाउनलोड गर्न सकिन्छ भन्नुभएको छ। ल म अहिले पिडिएफ बनाएर हालिदिन्छु है। ल एउटा त्यो है त, म हालिदिन्छु, रिड गर्नुहोस्। अनि खासै त बाहिर फेसबुक जताततै सार्वजनिक नगर्दा नि हुन्छ, तपाईँहरू आफू चाहिँ मजाले पढ्नुहोस् है। किन भन्दा त्यो अघिल्लो वर्षको एक दुईवटा उसमा हेरेको जम्मै पोहोर मैले सेयर गरेँ, त्यो जम्मै त्यही छापिएको थियो कि, अनि केही फरक पर्दैन। अरूले त्यो बदमासी गर्छन् कि अरूले यो नोट लगाएर तपाईँले पढेर केही फरक पर्दैन है त। मैले के भने मान्छेलाई मान्छे भएकै कारण पाउने, यहाँ बुझ्नु जरुरी छ है कुरो। मान्छेलाई मान्छे भएकै कारण पाउने मानवाधिकार, नागरिकलाई नागरिक भएकै कारण पाउने मौलिक अधिकार। व्यापकताको आधारमा हेर्नुहोस् त, मानवाधिकार त कति हुन्छन् कति हुन्छन्, धेरै हुन्छन्, तर मौलिक अधिकार के हुन्छन्? संविधानले जे दिए त्यही हो, सीमित हुन्छन् हैन। वर्गीकरणको हिसाबमा हेर्नु त, मानवाधिकार भनेको मान्छेलाई मान्छे भएपछि पाइने हो। व्यक्ति, नागरिक, स्वदेशी, विदेशी, कालो, गोरो, होचो, अग्लो केही भनिन्न। तर मौलिक हक विशेष गरी कसलाई दिन्छ? खास कसको लागि यो मौलिक हक? नागरिकको लागि हैन। अर्को संरक्षण हेर्नुहुन्छ भने मानवाधिकारको संरक्षण गर्न कति कति कानुनहरू धेरै छन् नि त, राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय कानुन, सन्धि, सम्झौता, महासन्धिहरू यस्ता धेरै छन्। तर मौलिक हकको संरक्षण गर्न के छ? केही पनि छैन। एउटा देशको अदालत छ, तपाईँको हनन भयो भने मौलिक हक गएर अदालतमा मुद्दा हाल्ने, त्यति मात्रै हो हैन। त्यसपछि राज्यको दायित्वको हिसाबले हेर्नुहुन्छ भने जस्तो अवस्थामा पनि मान्छेलाई बाँच्ने अधिकार दिनपर्छ। यदि त्यो हनन भयो भने राज्य अन्तर्राष्ट्रिय निकायप्रति जवाफदेही बन्नुपर्छ। तर राज्य अप्ठ्यारोमा छ होइन भनेको, तर चाहिँ तपाईँको मौलिक हक हनन भएकै कारणले अन्तर्राष्ट्रिय निकायमा दायित्व निर्वाह गर्न पर्दैन हैन। विशेष परिस्थिति भनेको राज्य अप्ठ्यारोमा छ, सङ्कटमा छ, युद्धमा छ भने पनि मानवाधिकार चाहिँ प्रचलन गराउनुपर्छ, मान्छेलाई बाँच्ने अधिकार दिनुपर्छ। तर राज्य सङ्कटमा छ भने तपाईँ हाम्रा केही मौलिक हक के हुन सक्छन्? हनन भइदिन सक्छन्। तपाईँहरूलाई थाहा छ कि कोभिडको बेला हामीलाई बाहिर हिँड्न दिएन नि। स्वतन्त्रताको हक भनेको मुलुकको जुनसुकै चाहिँ भूभागमा आवजावत गर्न पाउने भनेको छ, तर त्यति बेला किन नदिएको त? त्यो त अधिकारको हनन भएन र? के थियो? राज्य अप्ठ्यारोमा थियो। यी कुराहरू चाहिँ हामीले लेख्न सक्छौँ। ल के छ नबुझेको भन्नु त्यसमा केही छ भने, नत्र म अगाडि बढ्छु। व्यापकता भन्नाले स्कोप is wider narrow भनेको जस्तो हो। यस, एक्ज्याक्टली त्यही हो सुनिताजी है। क्षेत्र होइन, स्कोप भन्दा पनि जस्तै यो ह्युमन राइट्सहरू चाहिँ तपाईँको धेरै हुन्छन्, तर चाहिँ फन्डामेन्टल राइट्सहरू चाहिँ कम हुन्छन् भनेको है। ल अर्को एउटा प्रश्न थियो नि, वर्तमान नेपालको संविधानमा थप गरिएका मौलिक हकहरू भन्ने हैन। यसलाई यसरी मिलाउनु, ल मैले यहाँ तपाईँहरूलाई ट्याक्क छुट्याइदिन्छु है। अर्को एउटा प्रश्न थियो नि, वर्तमान नेपालको संविधानमा थप गरिएका मौलिक हक लेख पनि भन्न सक्छ। मैले चाहिँ यहाँ लेखेँ है, वर्तमान नेपालको संविधानमा थप गरिएका मौलिक हकहरू। यसलाई कसरी बुझ्नु पर्यो भन्दा तपाईँहरूले चाहिँ है, हामीले कसरी बुझौँ यसलाई भन्दा होइन, तपाईँलाई मात्र भन्ने, हामीले पनि होइन, सबैले। पहिलो संविधानमा कतिवटा थिए? वर्तमान नेपालको संविधान 2072मा 16देखि 46सम्म 31वटा मौलिक हक छन् हो, 31वटा मौलिक व्यवस्था छ भने योभन्दा पहिला नेपालको अन्तरिम संविधान 2063मा 21वटा मौलिक हक थिए है।
अहिलेकोमा 21वटा, पहिलाकोमा 31, अहिलेकोमा 31वटा, पहिलाकोमा 21वटा। कतिवटा थप गराएर रहेछ? 10वटा। यसरी हेर्दा संविधानमा 10वटा मौलिक हक थप भएका छन् हैन। त थप भएका मध्ये है, यसरी लेख्न सक्छौँ, ती मध्ये 10वटा थप भएको थियो नि, त्यो मध्ये संविधानमा 7वटा मात्र नयाँ मौलिक हक थप भएका छन् भने बाँकी 3वटा परिमार्जन गरी थप भएका छन्। भनेको यता सुन्नु है, के बुझ्नु भन्दा पहिलो अहिलेकोमा 31वटा, पहिलाकोमा 21वटा, कतिवटा थप भएर रहेछन्? 10वटा। त्यो मध्ये 7वटा कम्प्लिटली नयाँ थप भएका, 3टा पहिलाकोमा चाहिँ परिमार्जन गरेर थप गरिएको। अब ती के के हुन् त है? ल हेर्नुहोस् है, पूर्ण रूपमा थप गरिएका को को रहेछन्? धारा 16, 21, 36, 37, 40, 41 र 44 हैन। सम्मानपूर्वक बाँच्न पाउने हक अहिले थपिएको नयाँ हो। अपराध पीडितको हक पनि संविधानले नयाँ थपेको हो। खाद्य सम्बन्धी हक पनि नयाँ थपेको हो। धारा 37 को आवास पनि नयाँ थपेको हो। दलितको हक पनि नयाँ थपेको हो। ज्येष्ठ नागरिकको हक पनि नयाँ हो। उपभोक्ताको हक पनि नयाँ नयाँ एकदमै अहिलेको यो संविधानमा थपेका नयाँ हक हुने यो तिनटा चाहिँ परिमार्जन गरी थपेको भनेको पहिलाकोलाई परिमार्जन गरेर अहिले भाषा तथा संस्कृतिको हक बनाएको छ हैन। स्वास्थ्यको हक पहिलाको हकबाट टुक्राएको हो। सामाजिक सुरक्षाको हक पनि पहिलाको हकबाट टुक्राएर यसरी बनाएको छ। कुरा बुझ्नुहुन्छ? ल यसरी चाहिँ हामीले लेख्न सक्छौँ है त। ल अब हामी अर्कोमा जाउँ है। अब अहिले यी मौलिक हकहरू यिनीहरू हुन् है। यसको पख्ने मैले एउटा पनि तपाईँहरूलाई एउटा जीकेको एउटा पनि त्यो राखिदिएपछि स्वाट्ट बुझिहाल्नुहुन्छ, त्यो कुरो बुझ्न जरुरी छ। हामीले यो सकेर निर्देशक सिद्धान्त सकेर जम्मै सक्नुपर्छ है। हामी एकदम फास्ट ट्र्याकमा जानु, फास्ट ट्र्याक भनेको नबुझी जानु भएन, एकदम तपाईँहरूको पनि सँगै साथ सपोर्ट चाहिँ चाहियो है। बस्नुहोस् है, यो संविधान जीके यसमा नीतिबाट रहेछ। अब हामीले ल यसलाई हेरौँ त। मौलिक हक भन्ने बित्तिकै के बुझ्न पर्यो? 16 देखि 46 सम्म छन् है, धारा 16 देखि धारा 46 सम्म हैन। कतिवटा छन् त? धारा 16 देखि 46 सम्म मौलिक हक 31वटा छन्। 31वटा के के हुन् त? यति स्क्रिनसट गर्नु ल, यति सूत्र चाहिँ घोक्नु, त्यसले जुन भने नि लेख्न सकिन्छ। अगाडि अगाडिका अक्षर निकालेको ससो ससन्य अयनि छुस्स धासु गोसो सोसी भारो सोखा आम बाध चेसा साउदे सम भनेर चाहिँ लेख्नुहोस् ल। है। ती मौलिक हकको सूची चाहिँ यहाँ छ है त। ए सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक। यो मध्ये हामीलाई सोध्ने, लिखितमा सोध्ने भनेको मैले अस्ति लेखाएको छु देखाएका मौलिक हक भनेर एउटा स्वतन्त्रताको, एउटा समानताको हैन, समानताको हक, अर्को न्याय सम्बन्धी हक हैन, अलि रिटर्नमा सोध्ने भनेको सबैलाई जो कोहीलाई पनि हैन। त्यसपछि सूचनाको हक छ। मैले त्यो त मात्रै छलफल गराउँछु, एकपल्ट भोलि सर पढ्नु ल सबैले। है त। ल मैले यसलाई कट गरेँ है। अब हामी रिटर्नमै जाऊँ। मैले ठ्याक्कै त्यो सूत्र चाहिँ याद गर्नु ल। कहिलेकाहीँ 10वटा मौलिक हकको सूची बनाऊ पनि भन्न सक्छ कि, विशेष गरी असै इन्सपेक्टरतिर भन्न सक्छ है। ल अब स्वतन्त्रताको हक सम्बन्धी भएको व्यवस्था उल्लेख गर्नुहोस् भनौँ। मैले चाहिँ जहाँसम्म लाग्छ यो एकपल्ट मौलिक हक छन् नि, अनि म तपाईँलाई छलफल गरौँला। जुन मौलिक हकहरू छन् नि त्यो मौलिक हक जति भोलि पढेर आउनुहोस् सबैले, अनि मात्रै छलफल गराउँछु। यहाँ छ, छोटोमा मैले बनाइरहेको छु, यसमा समस्या छैन। पहिला तपाईँले एकपल्ट पढ्न पर्यो कि अनि बुझिन्छ है। है यो र नीति चाहिँ मैले तपाईँहरूलाई पढ्न दिनै पर्ने छ कि, अनि नीति त आजै छलफल गराउँछु है। मौलिक हक चाहिँ भोलि सबैले पढेर आउने है त, त्यसपछि मात्रै छलफल गर्छौँ है। ल अब अर्को प्रश्नमा जान्छौँ है त। मौलिक हक मैले सबैलाई पढ्न भने है त। हिजो पढाएको सर भन्नुभएको छ, हो नि, हिजो पढायो हो नि त। अचम्म छ, हिजो पढेको हो नि त, तपाईँ कहाँ हुनुहुन्थ्यो? ल अब हामी यो प्रश्नमा जान्छौँ, नागरिकका कर्तव्य है। यसलाई यसरी लेखौँ है, मैले यो शब्दलाई यहाँ माथि राख्ने सुरुमा है, अनि दोस्रोमा चाहिँ यसलाई राख्ने। तपाईँलाई मिलाएर लेख्न सजिलो, यो तपाईँले छुट्टै पढिरहनु परेन है, के अरे छुट्टै लेख्न परेन अहिले। यो दुईटै पोइन्ट मैले यहाँबाट हटाएर यता राख्ने है त। ल हेर्नु त, नागरिकका दायित्व र कर्तव्य सम्बन्धी के कस्ता व्यवस्था छ संविधानमा भन्ने थियो नि। पहिला दायित्व र कर्तव्य के हो, अनि नागरिकका कर्तव्य सम्बन्धी संविधानमा के व्यवस्था छ, यसलाई पढौँ है त। दायित्व र कर्तव्य एउटा असल नागरिकको जिम्मेवारी हो। हेर्नुहोस् है, नागरिकको कर्तव्य भनेको एउटा जिम्मेवारी हो। दायित्व र कर्तव्य असल नागरिकको जिम्मेवारी भनेर लेख्न सक्छौँ। त्यसपछि कुनै पनि नागरिकले यो समाज, राष्ट्र र परिवारप्रति, अझ अरू नागरिकप्रति पनि भन्न सकिन्छ, कुनै पनि नागरिकले अरू नागरिकहरूप्रति, अरू व्यक्तिहरूप्रति, यो समाजप्रति, यो राष्ट्रप्रति जे जस्तो भूमिका निर्वाह गर्नुपर्छ, जे जस्तो दायित्व निर्वाह गर्नुपर्छ, जे जस्तो जिम्मेवारी निर्वाह गर्नुपर्छ, त्यसलाई हामीले नागरिकका कर्तव्य भनेर भन्छौँ। फेरि भने नागरिकले आफ्नो राष्ट्र, समाज, परिवार, यो देश र अरू नागरिकहरूप्रति निर्वाह गर्नुपर्ने जे जस्ता भूमिकाहरू छन्, दायित्वहरू छन्, कर्तव्यहरू छन्, त्यसलाई हामी नागरिकका कर्तव्य भनेर भन्छौँ। नागरिकले अरू नागरिकप्रति, नागरिकले अरू व्यक्तिप्रति, नागरिकले यो देशप्रति, यो समाजप्रति, यो राष्ट्रप्रति निर्वाह गर्नुपर्ने हैन जुन जिम्मेवारी छ, जुन भूमिका छ, त्यसलाई हामी नागरिकका कर्तव्य भनेर भन्छौँ। यो नागरिकका कर्तव्यले नागरिकलाई के बनाउँदछ? कानुन पालनाप्रति सचेत बनाउँदछ। जो मान्छे कर्तव्यनिष्ठ छ नि, उसले कानुनको पनि पालना गर्छ। हेर्नुहोस्, र एउटा कर्तव्यनिष्ठ नागरिक कस्तो हुन्छ? जिम्मेवार नागरिक पनि हुन्छ। त्यसबाट जिम्मेवार नागरिक पनि निर्माण हुन्छ।
र नागरिकलाई आफ्ना कर्तव्य कानुन पालनाप्रति मात्र होइन, कर्तव्य पालनाप्रति पनि सचेत बनाउँदछ, जसबाट एउटा त्याग र समर्पणयुक्त नागरिक निर्माण हुन्छ, हैन? र हरेक नागरिकमा कानुनी, सामाजिक, नैतिक, आर्थिक तीन प्रकारको नलेखौँ यसमा, हैन, विभिन्न प्रकारका लेख्न सक्छौँ। नैतिक जस्ता विभिन्न प्रकारका कर्तव्य र जिम्मेवारी निहित रहेका हुन्छन्। हाम्रो आर्थिक कर्तव्य के हो? बचत गर्ने, भ्रष्टाचार नगर्ने, हैन, लगानी गर्ने। सामाजिक कर्तव्य के हो? समाजमा मिलेर बस्ने, सामाजिक नियमहरूको पालना गर्ने। नैतिक कर्तव्य के हो? नैतिकता आचरणहरूमा बस्ने, आफ्ना अनुशासनमा बस्ने। यस्ता चाहिँ तपाईँको विभिन्न कर्तव्यहरू रहेका हुन्छन् है। हामीले ती कुराहरूलाई भन्न सक्छौँ है त। यो चाहिँ परिचय हो। यसबाट तपाईँले के बुझ्न पर्यो? कुनै एउटा नागरिकले अरू नागरिक, व्यक्ति, यो समाज, यो राष्ट्रप्रति निर्वाह गर्नुपर्ने भूमिका, दायित्व र जिम्मेवारीलाई हामीले नागरिकका कर्तव्य भन्दा रहेछौँ। यसले एउटा नागरिकलाई कानुन पालनाप्रति सचेत बनाउँछ, जिम्मेवार नागरिक निर्माण गर्छ, कर्तव्यनिष्ठ नागरिक बनाउँछ, जसले चाहिँ गर्दा के हुन्छ त, मुलुकमा एउटा कर्तव्यनिष्ठ नागरिकको निर्माण हुन्छ र नागरिकमा आर्थिक, सामाजिक, राजनीतिक जस्ता थुप्रै विभिन्न प्रकारका कर्तव्यहरू हुने गर्छन्। भने हामीलाई संविधानले के भन्छ? संविधानले वर्तमान नेपालको संविधानको धारा 48 मा हेर्नुहोस् त, धारा 48 मा नागरिकका यी चारवटा कर्तव्य छन्। यो सूत्र पनि याद गर्नुहोस्, रासम रासा रासम रासा है, चारवटा कर्तव्य छन्। राबाट राष्ट्रप्रति निष्ठावान हुँदै मुलुकको सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु रा, हैन। समबाट संविधान र कानुनको पालना गर्नु सम। अर्को राबाट राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु रा। अर्को साबाट सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु सा, रासम रासा रासम रासा। यसलाई यसरी याद गर्ने, मुलुकको सार्वभौम सत्तालाई जोगाइराख्ने, संरक्षण गर्ने, यहाँ भएका जति पनि कानुन छन् नि संविधानहरू, त्यसलाई पालना गर्ने, राज्यले जति बेला चाहन्छ त्यति बेला गएर सेवा गर्ने र सरकारको सम्पत्तिको सुरक्षा गर्ने। यही त रहेछ कर्तव्य, सम्पत्तिको सुरक्षा गर्ने, राज्यले भने बेला सेवा गर्ने, हैन, संविधान र कानुनको पालना गर्ने र सार्वभौम सत्ता र अखण्डतालाई रक्षा गर्ने। यी चाहिँ मुख्य हाम्रो संविधानले दिएका हुन्। र निष्कर्षमा एक दुईवटा पोइन्ट यिनी लेख्न पनि सक्नुहुन्छ। साथै राज्यलाई अनिवार्य कर तिर्ने, हैन, राजनीतिक प्रक्रियामा भाग लिने, राष्ट्र र राष्ट्रप्रति सम्मान व्यक्त गर्ने समेत नागरिकका कर्तव्य हुने गर्दछन् भनेर टुङ्गाइदिने है। ल, अब हामी जान्छौँ भाग 4 मा जान्छौँ है। राज्यका नीति निर्देशक सिद्धान्त भन्नाले के बुझ्नुहुन्छ परिचय दिँदै, हैन, दुईटा नीतिको बारे हामीले छलफल गर्छौँ, अरू यहाँहरूले सर पढ्ने है त। पहिला उद्देश्य पढ्छौँ अनि त्यसपछि नीति पढ्छौँ है। ल, भाग 4 मा अब मैले तपाईँहरूलाई दुईटा, एउटा राष्ट्रिय एकता राष्ट्रिय सुरक्षा सम्बन्धी नीति पढाउँछु है, अर्को चाहिँ तपाईँको अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति पढाउँछु है। दुईटा कुरा चाहिँ म छलफल गराउँछु, अरू चाहिँ त्यही अनुसार पढ्ने है त। ल, अब यो पहिला यो के हो भन्ने नै बुझौँ। राज्यका नीति निर्देशक सिद्धान्त के हो भन्ने कुरा चाहिँ राम्रोसँग चाहिँ बुझ्न पर्यो है। पहिलो कुरा कसरी बुझ्नु भन्दा राज्यका नीति निर्देशक सिद्धान्त भनेको राज्यले जनताको, एकदम सिम्पल, यहाँ जेसुकै लेखे तापनि तपाईँले बुझ्ने कुरा चाहिँ राज्यले जनताको लागि के गर्ने वा गर्नु पर्दछ त भन्ने सन्दर्भमा संविधान मार्फत गरेका घोषणाहरूलाई हामीले राज्यका नीति निर्देशक सिद्धान्त भन्छौँ। मैले फेरि भने, राज्यले जनताका लागि के गर्ने वा गर्नु पर्दछ भन्ने सन्दर्भमा संविधानमा व्यवस्था गरिएका प्रतिबद्धताहरूलाई राज्यका नीति निर्देशक सिद्धान्त भनिन्छ। संविधान मार्फत राज्यले म यसो गर्छु यो क्षेत्रमा भनेर जनता सामु गरेको यो प्रतिबद्धता हो। यसलाई संवैधानिक प्रतिबद्धता भनिन्छ, हैन? यसले के गर्छ भन्दा राज्यको दायित्व र सीमा निर्धारण गर्छ। राज्यले के गर्ने त, राज्यको दायित्व के हो र के के गर्ने भनेको छ, सीमा निर्धारण गर्छ भने यसले जनतालाई बढीभन्दा बढी अधिकार सम्पन्न बनाउँछ राज्यका नीति निर्देशक सिद्धान्तले। सम्भवतः हामीलाई परिचय नसोध्ला, सोधिहाल्ला कि भनेर नसोधे पनि एक लाइन लेख्नुपर्छ। तपाईँलाई सोध्यो मानौ राष्ट्रिय एकता राष्ट्रिय सुरक्षा सम्बन्धी नीति लेख भनौँ वा अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति लेख भनौँ अथवा अरू त्यहाँ विकास सम्बन्धी नीति छ तपाईँलाई सोध्यो के भन्नुहुन्छ भन्दा सिधै स्टार्ट गर्नुभन्दा नि वर्तमान नेपालको संविधानमा हैन यसरी लेख्ने हैन, राज्यले जनताका लागि के गर्ने वा गर्नुपर्दछ भन्ने सन्दर्भमा अख्तियार गरेका विभिन्न नीतिहरूलाई राज्यका नीति निर्देशक सिद्धान्त भनिन्छ, जसलाई वर्तमान नेपालको संविधानमा व्यवस्था भए बमोजिम राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीतिमा भएको व्यवस्था निम्न छ। सिद्ध सर र त्यही कुराहरू लेख्ने है। र यसलाई पोजिटिभ राइट्स पनि भनिन्छ है साथीहरू, र बुझ्नुभयो यो राज्यका नीति निर्देशक सिद्धान्तहरूलाई पोजिटिभ राइट्स भनिन्छ। अघि मैले मौलिक हकमा के भनेको थिएँ, यो त नेगेटिभ राइट्स हो भनेको थिएँ नि। किन नेगेटिभ छ भन्दा त्यो राज्यकै विरुद्धमा मुद्दा हाल्न पाइन्छ हैन। यो चाहिँ फेरि राज्यले किन गरेन त भनेर मुद्दा हाल्न चाहिँ पाइँदैन फेरि। त्यसैले गर्दा यिनीहरू पोजिटिभ राइट्स हुन्। संविधानले नै भनेको छ अह यसमा प्रश्न उठाउन पाइँदैन है भनेको छ, त्यसैले पोजिटिभ राइट्स हुन् है। सर धेरै फास्ट भइरहेछ, अलि बिस्तारै भन्नुभएको छ। किन यो पनि फास्ट हो र? होइन, परिचयमा जे हो मैले त्यति मात्रै भनेको छु है त। ल ल यो ब्राइटनेस बढाउँदै ल। संविधान राज्यका नीति निर्देशक सिद्धान्तहरू कहाँ छन् त भन्दा नीति निर्देशक सिद्धान्तलाई उद्देश्य पनि भन्छ। कुरा बुझ्नु है, राज्यका नीति निर्देशक सिद्धान्तलाई उद्देश्य पनि भन्छ। कुरा बुझ्नु है, चारवटा उद्देश्य छन् धारा 50 मा, मैले यसरी छुट्याएँ। 13वटा नीति छन् धारा 51 मा है त। के बुझ्न पर्यो भन्दा तपाईँहरूले राज्यका नीति निर्देशक सिद्धान्तमा चारवटा उद्देश्य, 13वटा नीति के के हुन् त ती हैन? पहिला उद्देश्यहरू, राज्यका उद्देश्यहरू, राज्यका निर्देशक सिद्धान्तलाई उद्देश्य पनि भन्छ भनेर भने है मैले। निर्देशक सिद्धान्तलाई के पनि भन्छ रे? उद्देश्य पनि भनिने। त्यो कतिवटा छन् रे? चारवटा। निर्देशक सिद्धान्त कतिवटा छन्? चारवटा छन् है। राज्यका नीति कतिवटा छन्? 13वटा छन्। के के हो त त्यो चारवटा उद्देश्य भन्दा अब त्यसमा छलफल गर्छौँ हामी है। चारवटा उद्देश्य के के हुन् त? है, यो विशेष त हामीले पढ्नुपर्ने सिद्धान्तको आवश्यकताहरू पनि खासै तपाईँहरूलाई हामीलाई सोध्दैन है। ल, चारवटा उद्देश्य मध्ये हैन, त्यो चारवटा उद्देश्यहरू के के हुन् भनेर चाहिँ छलफल गरौँ है। त्यो चारवटा उद्देश्य पहिला मैले यहाँ लेखाएँ, त्यसपछि यसको चर्चा गरौँला। चारवटा उद्देश्यहरू के के हुन् त भन्दा एक नम्बरमा हैन राजनीतिक उद्देश्य है, अर्को आर्थिक उद्देश्य, अर्को सामाजिक सांस्कृतिक उद्देश्य, अर्को अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य है। यो चारवटा उद्देश्य छन्। अनि त्यसपछि गएर नीति कतिवटा छन्? 13वटा छन् है। अनि चारवटा उद्देश्य, 13वटा नीति है। चारवटा उद्देश्य र 13वटा नीति छन्। अब त्यो चारवटा उद्देश्य के के हुन् त भन्न चाहन्छौँ। पहिला राजनीतिक उद्देश्य हामीलाई नसोध्ला, आर्थिक उद्देश्य चाहिँ ब्याङ्किङ क्षेत्रले अलि सोध्नु सक्छ है त। हेर्नु त, आर्थिक उद्देश्य के छ भन्ने चाहिँ हामी जाउँ है त, यसलाई छलफल गरौँ। वर्तमान नेपालको संविधानमा राजनीतिक उद्देश्यबारे के छ भन्नु भने यसलाई पनि चारवटा उद्देश्य चाहिँ सबै छलफल गरिदिउँ न है। थोरै अब 2 मिनट जति ब्रेक गरेर तातो पानी खानुहोस्, अनि त्यसपछि कन्टिन्यू गरौँ ल। त्यतिन्जेल यो स्टडी गर्दै गर्नु ल, यो पढ्दै गर्नु।
ल अब कन्टिन्यू गरौँ है। सर आएको छैन सर, किन भन्नु साउन्ड छैन? होइन, मैले यो गरे हो। ल हेर्नुहोस् है, अब यो नेपालको संविधानमा राज्यको राजनीतिक उद्देश्य सम्बन्धी के व्यवस्था छ त है? राजनीतिक उद्देश्य यो पढ्नुभयो होला, मैले पढ्नु भनेको थिएँ। मैले के बुझाउन खोजेको भन्दा यो लेख्दाखेरि नि जहिले पनि केही आएन भने पनि चाहिँ नछोड्ने कि राजनीतिक विषय के हुन सक्छ त हैन? सार्वभौम सत्ता हो, नागरिकको जीवधनको कुराहरू हुन्छन्, स्वतन्त्रताका कुराहरू हुन्छन् हैन, त्यसपछि गएर सङ्घीयताका कुराहरू हुन्छन्, समानुपातिक निर्वाचन प्रणालीका कुरा हुन्छन्, लोकतन्त्रका कुरा हुन्छन्। यी जम्मै कुराहरूलाई पोजिटिभ भनेर लेखिदिने कि। यहाँ त्यही छ, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्ने एउटा राज्यको उद्देश्य यो हो। दोस्रो, नागरिकको जीवधन, स्वतन्त्रता र समानताको संरक्षण गर्ने। यो ए टु जेड शब्द शब्द लेख्न सकिँदैन कि, त्यो यत्तिकै पनि संविधानमा भाषा अप्ठ्यारो हुन्छ हैन। त्यही माथि अब त्यो छोटो समयमा जम्मै लेख्न त सक्नुहुन्न तपाईँहरूले है। त्यसैले गर्दा सम्भव हुने काम चाहिँ गर्नुपर्छ। के गर्ने त, कसरी लेख्ने त भन्दा जुन जुन चाहिँ तपाईँको त्योसँग रिलेटेड कुराहरूलाई मिलाएर गर्ने भनेर लेख्ने। जस्तै मुलुकको सार्वभौम सत्ताको संरक्षण गर्ने, सबै आएन भने पनि सार्वभौम सत्ता र भौगोलिक अखण्डताको संरक्षण गर्ने। अर्को, नागरिकको जीवधन र समानता र स्वतन्त्रताको संरक्षण गर्ने हैन, सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्ने, राज्यलाई लोक कल्याणकारी बनाउने, जनताको हित र कल्याणमा काम गर्ने। अहिले त नेपाल सङ्घीयतामा गयो नि, सङ्घीय इकाइहरू बिचमा परस्पर सम्बन्ध कायम गर्ने हैन, शासन व्यवस्थामा समानुपातिक सिद्धान्त आत्मसात गर्ने र लोकतान्त्रिक अधिकारको उपयोग गर्न पाउने व्यवस्थालाई सुनिश्चित गर्ने। यो चाहिँ राज्यको राजनीतिक उद्देश्य हो है। अब यो बुझ्नु भएन नि, यो नबुझ्दा नि हुन्छ, खासै यो सोध्दैन है। अब सामाजिक सांस्कृतिक उद्देश्य, मैले कुन क्वेसन कसलाई बढी फोकस हुन्छ भनेर म भनिदिइरहन्छु है, त्यो अलिक ख्याल गर्नु होला। राज्यको सामाजिक सांस्कृतिक उद्देश्य के होला त? ल यसो विचार गर्नु न, समाजमा के गर्ला त राज्यले? राज्यको उद्देश्य के हुन्छ भन्दा समाजमा विभेद छ, शोषण छ, अन्याय छ, त्यसलाई अन्त्य गर्ने हो। हेर्नु त, सिम्पल, समाजमा भएका विभेद, शोषण, अन्यायको अन्त्य गर्ने। तपाईँ के ख्याल गर्नु पर्यो भन्दा जम्मै घोकेर ए टु जेड जम्मै बनाउँछु भन्न सकिन्न, त्यसको मकसद त्यसै गरी लेखिदिनु पर्छ कि। हामीले पनि मैले पनि लोकसेवा आएका 8 9 वटा परीक्षा प्रणाली पास गरेको छु। जम्मै जानेर जम्मै उत्पातै सबै आएर होइन क्या, जो जसले पास गरेका हुन्छन् ती जम्मै ए टु जेड जान्ने होइनन्, त्यही मिलाएर लेखेका हुन् हैन। दोस्रो, त्यो अन्याय, अत्याचार, शोषण यस्ता कुराहरूको अन्त्य भएपछि के हुन्छ? समाज सभ्य र समतामूलक हुन्छ। हो, समाजलाई सभ्य र समतामूलक समाजको रूपमा निर्माण गर्ने हैन। अर्को, यो यति लामो शब्द छ, यो सबै नघोक्ने के है, के लेख्ने अनुसार यसरी सहिष्णुतामा आधारित सामाजिक सांस्कृतिक मूल्यहरूको विकास गर्ने भनेर मात्र लेखिदिने हैन। हाम्रोमा सांस्कृतिक विविधता छ, सांस्कृतिक विविधता हुन्छ नि, कल्चरली डाइभर्सिटी। त्यस्तै गरी तपाईँको त्यो सांस्कृतिक विविधताको सम्मान गर्ने। हामीसँग थुप्रै कल्चर छन्, थुप्रै संस्कार छन्, थुप्रै संस्कृति छन्, भाषा, धर्म धेरै छ नि, ती कुराहरूको संरक्षण गर्ने र त्यसो गरेपछि समाजमा एक सद्भाव कायम गर्ने, ऐक्यबद्धता, सबैलाई एक समाजमा एउटै थुङ्गा र मालामा गाँस्ने र राष्ट्रिय एकतालाई सुधार गर्ने। अब यहाँबाट के बुझ्नु पर्यो तपाईँले? विभेदको अन्त्य गर्ने, समाजलाई समतामूलक बनाउने, सांस्कृतिक मूल्य मान्यताहरू विकास गर्ने, संस्कृतिको संरक्षण गर्ने, सम्मान गर्ने, सामाजिक सद्भाव कायम गर्ने, राष्ट्रिय एकता सुदृढ गर्ने। समाजमा जे जे गर्दा राम्रो हुन्छ त्यही त्यही गर्ने राज्यको उद्देश्य हुन्छ। कुरा बुझ्नुभयो? यसरी चाहिँ लेख्ने, नछोड्ने है त, क्वेसन नछोड्ने। ल, अर्को राज्यको आर्थिक उद्देश्य, ब्याङ्किङ क्षेत्रकोले अलिकति बढी यसलाई फोकस गर्नु होला है।
ब्याङ्किङ क्षेत्रको। ल हेर्नु त, आर्थिक उद्देश्य के होला त राज्यको? जस्तै आर्थिक विकास त एक्लै हुँदैन नि। यो आर्थिक विकास र आर्थिक वृद्धि भन्ने कुरा एक्लै हुन्न, को को मिलेर हुन्छ? सार्वजनिक क्षेत्र सरकार, निजी क्षेत्र, सहकारी क्षेत्रको सहभागितामा तीव्र आर्थिक वृद्धि गर्ने। यहाँ त के भनेको छ यसले? कुन कुन मिलेर? पिपिपी, पब्लिक प्राइभेट पार्टनरसिप हैन, अथवा चाहिँ कोअपरेटिभ, सार्वजनिक निजी र सहकारी मिलेर आर्थिक वृद्धिलाई राम्रो बनाउने अरे। अर्को दिगो आर्थिक विकास गर्ने हैन। आर्थिक असमानता छन् नि, कोही धेरै कमाउने कम कमाउने, त्यस्तो जुन असमानता छ, धेरै आय कम आय भएको, त्यसको अन्त्य गर्ने। समाजमा जुन आर्थिक शोषणहरू छन् नि, शोषण रहित समाज निर्माण गर्ने। र राष्ट्रिय अर्थतन्त्र छ नि, त्यसलाई कस्तो बनाउने? आत्मनिर्भर बनाउने। जस्तै कोभिड आए पनि डाउन हुन्छ हाम्रो अर्थतन्त्र, भूकम्प आए पनि जान्छ। त्यस्तो त्यो चाहिँ तपाईँको जुन आत्मनिर्भर नभएको छ, फ्लक्चुएसन हुन्छ अर्थतन्त्रमा, त्यसलाई चाहिँ के गर्ने? आत्मनिर्भर बनाउने, स्टेबल बनाउने। अथवा हामी हाम्रो आफ्नै उसमा चलेको छैन हाम्रो अर्थतन्त्र, र समृद्ध अर्थतन्त्रको विकास गर्ने हैन त। अब यसलाई कसरी सम्झिन पर्यो? ए सार्वजनिक निजी र सहकारी मार्फत आर्थिक वृद्धि गर्ने रहेछ, आर्थिक विकासलाई दिगो बनाउने रहेछ, समाजमा आर्थिक असमानताको अन्त्य गर्ने रहेछ, शोषण रहित समाज निर्माण गर्ने र अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने र समृद्ध अर्थतन्त्र विकास गर्ने रहेछ। यसलाई मिलाएर लेख्ने है त। र बुझ्नुहुन्छ? ल अब हामी यो नीति, यो उद्देश्य चाहिँ यति हुन् है। अब हामी नीतिमा जान्छौँ है। यो नीतिमध्ये 13वटा नीति सबैको यहाँ मैले 5-5 वटा बुँदामा निकालिदिएको छु। धारा 51 मा राज्यका नीतिहरू छन्। कतिवटा छन् त? अघि पनि भनेको थिएँ मैले, 13वटा छन् है। 13वटा नीति छन्। त्यो 13वटा नीतिको एउटा सूत्र पनि छ है, त्यो याद गर्नु पर्यो भने, नत्र परेन भने पर्दैन हैन। हेर्नुहोस् है, मैले एउटा अर्को एउटा सेयर गरेँ यहाँहरूलाई। हेर्नु त 13वटा नीति, राज्यका नीतिहरू खण्ड क देखि ड सम्म, धारा 51 मा राज्यका नीति छन्, खण्ड क देखि ड सम्म 13वटा छन्। ए भन्नु आशु रानी साथीले, सर एक दिनमा यति धेरै पढ्यो भने झन् संविधान जस्तो सब्जेक्ट गाह्रो हुन्छ, अलि स्लो जाउँ, दिमागमा 1 आवर पछि केही पस्दैन, छोडिदिन्छ। दिमागमा पसाउने नै होइन कुरो बुझ्नुभयो नि। मैले तपाईँलाई कहाँनिर अलिक बढी फोकस गरेर पढ्नुपर्छ भनेर मैले त्यसलाई अलिक बढी नै व्याख्या गरेको छु। अहिलेसम्म हामीले पढेको मलाई थाहा छ, अहिलेसम्म हामीले पढेकोमा तपाईँले एउटा संविधानको परिचय राम्रोसँग याद गर्नु है, संविधानको आवश्यकतालाई हेर्नु, अहिलेको संविधानका जुन विशेषता पढेका थियौँ हामीले त्यसलाई हेर्नु, अरू जम्मै छोडिदिनु। मौलिक हकको परिचय हेर्नु, मौलिक हक मैले भोलि चर्चा गराउँछु भनेको छु, अरू छोडिदिनु जे जे भने पनि। त्यसपछि गएर अरू आउला कि भनेर उ गर्ने होइन। यसरी त पढ्न गाह्रो नै हुन्छ सर भन्नुभएको छ। त्यो त हो, मलाई थाहा छ, त्यही पनि कसरी। सुनिताजीले 13वटा नीति के के हो भनेर सोध्न सक्छ सर क्वेसन। यस्तो हो, ब्याङ्किङ र ब्याङ्किङमा अलि कम होला, अब असे इन्सपेक्टरलाई सोध्न सक्छ र विभिन्न अन्य ठाउँमा परदेशतिर चाहिँ सोधेको छ है। है ल, कसैले ओके छ भन्नुभएको छ, कसैले गाह्रो छ भन्नुभएको छ। कहाँनिर बुझ्नु भएन मलाई ह्यान्ड रेज गरेर भन्नु क्या, मैले फोकस गरिरहेको छु। मैले यहाँ कुरो सुन्नु पहिला। मैले के भने संविधानको परिचय, आवश्यकता, जम्मा दुईटा क्वेसन सिद्धो। त्यसपछि तेस्रो अहिलेको संविधानका विशेषता सक्यो, तिनवटा क्वेसन।
चारवटा मौलिक हकको परिचय त्यो त बुझ्नु भएको नि, पाँचवटा क्वेसन, चारवटा क्वेसन हो। त्यसपछि गएर अरू मौलिक हक भोलि म पढाउँछु, पहिला एकपल्ट तपाईँ पढ्नु भनेको छु, अरू छोडिदिनुहोस्। नागरिकका कर्तव्य मैले राम्रैसँग टाइम लाएर पढाएको छु, अब छोडिदिनुहोस् अर्को। त्यसपछि अब नीतिमध्ये के अरे राज्यका उद्देश्यमध्ये अरूको केही टेन्सन नगर्नु। जो ब्याङ्किङको क्षेत्रको हुनुहुन्छ त्यो अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति मैले अलि व्याख्या गरेको छु, त्यति मात्रै हेर्नु, अरू छोडिदिनु। अब नीतिमा जाँदैछु बल्ल। अनि कहाँ भर्खर हिजो 2 घन्टा, आज 1 घन्टा, 3 घन्टा भइसक्यो। 3 घन्टामा जम्मा 5वटा क्वेसन छलफल गरेका छौँ राम्रोसँग है। अब फेरि कस्तो हुन्छ भन्दा तपाईँहरूको इक्जाम नि आहा, यो जिरोबाट सबै बुझाउँदै गयो भने त कैयौँ दिन लाग्छ है। अझ के हुन्छ, मिसन 84मा नेताको पछि पछि हिँड्यो भने यो संविधान पुरै क्लियर हुन्छ। आँसु रानी शाहजीले अर्थ उद्योग बुझेकै छैन सर भने के चाहिँ बुझ्नु भएन? ल अनम्युट गर्नु त आँसु रानीजी, तपाईँले ठ्याक्कै के बुझ्नु भएन मलाई भन्नु क्या। मैले त्यहाँ जम्मा 4वटा मात्रै शब्द भनेको थिएँ है। आर्थिक विकास गर्दा 3टा क्षेत्र मिल्ने होइन। क्वेसन एन्सरहरू मात्र सर गरौँ न सर भन्नुभएको छ। त्यही गरेको साथीहरूले बुझ्नु भएको छैन कि यहाँ बुझेन भन्नुभयो, समस्या त्यहाँ भयो त। ए आँसुरानीजी, तपाईँ एकपल्ट अनम्युट गर्नु त, अनि म तपाईँको ठ्याक्कै समस्या क्याच गर्छु कि, अनि त्यसपछि तपाईँहरूलाई पनि सम्बोधन हुने गरेर लान्छु नि त। मैले जे जे फोकस गर्नु भनेको छु त्यही मात्र गर्नु कि अरू छोडिदिनु धेरै। यसको त अब यो कति उपसचिवको कथा एउटा ऊ हेर्नु भएको छ, 25 नम्बरको प्रश्न यही मौलिक हकको एउटा हकबाट चाहिँ सोधेको छ। बन्न जे पनि बन्छ, त्यतातिर जाने होइन कि हामी सजिलो गरी पढ्नु न हेत्तरिका। ह्यान्ड रेज गर्नु त आसुरानजी, के चाहिँ बुझ्नु भएन अर्थ उद्योग र वाणिज्य सम्बन्धी? ल अनम्युट गर्नु, अनि तपाईँको खास समस्या के भयो भन्नु त म भन्छु। अनम्युट गर्नु त मिल्छ, अनम्युट गर्नु।
सर, अघिको हजुरले भन्नुभएकोमा उद्योग र वाणिज्य चाहिँ कसरी आयो भन्ने हो कि उनीहरूको सम्बन्ध चाहिँ यससँग कसरी रिलेटेड भयो भनेर सोधेको।
सम्बन्ध भन्नाले?
मतलब उद्योग र वाणिज्यले चाहिँ यो नीति बनाउन के हेल्प गर्यो भनेर कि यो क्षेत्रमा भने कि उद्योग र वाणिज्यको।
हो त्यही त, अनि बल्ल थाहा हो, उल्टो उल्टो बुझ्नु भएको रहेछ। यसले के सोधेको भन्दा नि, सुनिरहनु भएको छ? हेलो, सुनिरहनु भएको छ नि? यसले के सोधेको भन्दा नि, हजुर भन्नुभएको छ, के हेल्प गर्यो होइन क्या, नीतिलाई हेल्प गर्ने होइन, राज्यले अर्थ उद्योग र वाणिज्यको क्षेत्रमा के चाहिँ नीति लिएको छ अथवा आर्थिक उद्देश्य के हो राज्यको भनेर यसले त्यो उद्देश्य सोधे हो कि। कुरो बुझ्नु हो नि? सरकार उद्देश्य भने त यो गर्ने भन्ने होला नि त। तपाईँको उद्देश्य के हो? जस्तै लोकसेवा पास गर्ने, जस्तै सेम त्यस्तै राज्यको आर्थिक उद्देश्य के हो त, इकोनोमिक गोल्स के हो त, टार्गेट के हो त भन्दा हेर्नु त्यही सरकार अनि निजी क्षेत्र अनि सहकारी क्षेत्र मिलेर आर्थिक वृद्धि गर्ने क्या। कुरा बुझ्नुभयो? यो तिनवटा क्षेत्र मिलेर आर्थिक वृद्धि गर्ने एउटा यसको उद्देश्य यही हो। दोस्रो, हाम्रो इकोनोमी छ नि, इकोनोमिक डेभलपमेन्ट भनौँ अझ, यो त सस्टेन छैन, यसलाई सस्टेन बनाउने गभर्मेन्टको गोल चाहिँ त्यो हो के नेपालको चाहिँ उद्देश्य। एउटा तिनटै क्षेत्र मिलेर आर्थिक विकास गर्ने, दोस्रो दिगो आर्थिक विकास गर्ने, तेस्रो जुन आर्थिक असमानता छन् नि समाजमा, त हेर्नु त धेरै कमाउने, कम कमाउने, एकदम धेरै आम्दानी भएका, कम आम्दानी भएका छन् नि, त्यो कुरालाई अन्त्य गर्दै जस्तै चाइना जस्तै कि समाजवाद उन्मुख भन्न थाल्नु भने त म यति धेरै व्याख्या गरिदिन्छु, तर चाहिँ त्यो तपाईँहरूको इक्जामको पोइन्ट अफ भ्यूबाट त्यो आवश्यक छैन होइन। आर्थिक असमानता छ, त्यसलाई अन्त्य गर्ने कि है, र जुन शोषण रहित समाजको निर्माण गर्ने, यसलाई अर्को बुँदा बनाउन सक्नुहुन्छ। समाजमा शोषण छ, आर्थिक शोषण छ नि, हेर्नु भएको छ नि, कम ज्याला दिने, कम ज्यालामा मजदुरलाई कजाउने, अथवा चाहिँ तपाईँको चाहिँ आर्थिक चाहिँ जुन ट्याक्सहरू नतिर्ने, समाजमा चाहिँ तपाईँको आर्थिक गतिविधिमा शोषण गर्ने, यस्ता कुराहरू अन्त्य गर्दै शोषण रहित समाज निर्माण गर्ने राज्यको उद्देश्य हो। अनि जुन राष्ट्रिय अर्थतन्त्र छ नि, हाम्रो आफैमा निर्भर अर्थतन्त्र छैन क्या। हामी विदेशी ऋण, अरू देशको सहायताबाट चलेका छौँ, हामीसँग हाम्रो आफ्नै पैसा छैन। त्यसलाई अन्त्य गर्दै हामी आफ्नै पैसा, आफ्नै कर, आफ्नै चाहिँ तपाईँको आम्दानीबाट चल्ने भनेको र अर्थतन्त्रलाई समृद्ध बनाउने भन्छ। अब बुझ्नुभयो यसले कसरी हेल्प गर्यो भन्दा पनि राज्यले के गर्ने भनेको छ भनेर बुझ्नु के, यसमा अरू केही नबुझ्नु। बुझेँ भन्नुभएको बल्ल हो, त्यही त भनेको। अनि त्यही भएर त क्लियर नभएको ठ्याक्कै ह्यान्ड रेज गर्नु, मलाई सोधिहाल्नु प्लिज कृपया है। अनि यो चाहिँ ब्याङ्किङले मात्र पढ्नु होला। अब नीति हेर्नु त, कहिलेकाहीँ नीतिको सूची बनाउन भन्छ। यहाँ लास्टमा एउटा सूत्र पनि राखेको छु, रारा साहकिरी विप्रान स्रसन्ने प। अब हामी नीतितर्फ जाउँ। नीतिमध्ये हेर्नुहोस् है, यो एक नम्बरको क नम्बरको नीति हाम्रो असै इन्सपेक्टर साथीहरूलाई एकदमै इम्पोर्टेन्ट हो। कुरा बुझ्नुभयो? अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति तपाईँको ब्याङ्किङलाई एकदमै इम्पोर्टेन्ट हो। नासु खरदार हुनुहुन्छ भने सामाजिक सांस्कृतिक सम्बन्धी नीति कि जम्मै पढ्नुहोस् अरू नासुले चाहिँ है। अर्को के बुझ्नुपर्छ तपाईँले भन्दा, जस्तै अस्ति सिटिबिटीमा के सोधो होइन, सिटिबिटीले के सोधो भन्नुहुन्छ भन्दा यो श्रम तथा रोजगार सम्बन्धी नीति सोधेको, त्यसले त रोजगारी दिने हो, त्यही सोध्छ। हेर्नुहोस्, तपाईँ विद्युतको इक्जाम दिँदै हुनुहुन्छ भने नि यसलाई पढ्नु कि प्राकृतिक स्रोत साधनको उपयोग सम्बन्धी नीति यही सोधिदिन्छ होइन। तपाईँ कानुनको इक्जाम दिँदै हुनुहुन्छ भने सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति सोधिदिन्छ। तपाईँ वायु सेवा निगम, नागरिक उड्डयन प्राधिकरण होइन, तारागाउँ विकास समिति पढ्दै हुनुहुन्छ भने पर्यटन सम्बन्धी नीति पढिदिनुहोस्। त्यो ठ्याक्क कहाँ फिट हुन्छ त्यो सोध्छ कि। क को सुरक्षाको साथीहरूले पढ्ने, घ को ब्याङ्कको साथीहरूले पढ्ने। पढ्न त सबै पढ्नु पर्यो, तर फोकस चाहिँ यसलाई गर्नु क्या है। के छ अगाडि बढाउँ म? र तपाईँहरूकै सल्लाह अनुसार भन्छु, बुझ्दै बुझ्दैन भने त समस्या हुन्छ नि त। ल भन्नु, अगाडि जाँदा हुन्छ? ल सबैले हुन्छ भन्नुभयो, म अगाडि गएँ। ल यो चाहिँ जिकेको, यसलाई स्क्रिनसट गरिसक्नु भएको छ होला। अब म रिटर्नमा जान्छु। र राष्ट्रिय एकता राष्ट्रिय सुरक्षा सम्बन्धी नीति के छ त? ठ्याक्कै राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति के छ त संविधानमा? यो सुरक्षा निकायको साथीहरूले एकदमै ध्यान दिनु होला है। फेरि ब्याङ्किङकोले होइन नभन्नु होला, फेरि जे पनि सोध्न सक्छ, जुन नीति पनि सोध्न सक्छ है। असैको लागि के इम्पोर्टेन्ट रे सर भन्नुभएको छ, यही अहिले मैले गराइरहेको राष्ट्रिय एकता राष्ट्रिय सुरक्षा सम्बन्धी नीति है, यो चाहिँ अलि इम्पोर्टेन्ट छ। ल राष्ट्रिय एकता राष्ट्रिय सुरक्षा सम्बन्धी राज्यले कस्तो नीति ल्याएको छ त? मैले यहाँ केही एकदमै सिम्पल पोइन्टहरू भन्छु, यहाँ जेसुकै लेखोस् है, त्यसलाई ख्याल गर्नु होला। जस्तै अरू सबैले बुझ्नुहोस् है, यो नीति जसलाई जहाँबाट जे पनि सोध्न सक्छ, बढी सम्भावित भनेर फोकस मात्रै गरे हो। राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धमा राज्यले कस्तो पोलिसी इम्प्लिमेन्ट गर्ने भनेको छ भन्दा नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण गर्ने है, संरक्षण गर्ने। यसलाई टुक्र्याउनुहोस्, केही फरक पर्दैन, म जिम्मा लिन्छु। जिम्मा लिने भने के आयो फेरि यो है। एउटा के अरे नेपालको जुन स्वतन्त्रता छ नि, सार्वभौमसत्ता छ नि, जनताको अधिकार, अनि भौगोलिक अखण्डता छ नि, मुलुक नटुक्रिने, अनि स्वाधीन, हामी हाम्रै आफ्नै अधीनमा छौँ, त्यो कुरालाई जहिले पनि बचाइराख्ने भन्छ कि। हामी कसैको अधीनमा पनि छैनौँ, हाम्रो मुलुक टुक्रिँदा पनि टुक्रिन्न, जनताको शासनबाट, जनताको चाहनाबाट शासन चल्छ, त्यसलाई सार्वभौम सत्ता भनिन्छ, जनताको अधिकार र स्वतन्त्रता। हामी कुनै पनि मुलुकबाट डोमिनेट पनि छैनौँ, हामी एकदमै स्वतन्त्र राष्ट्र हौँ भन्ने कुरालाई जहिले पनि के गर्ने, प्रोटेक्सन गर्ने। दोस्रो, राष्ट्रिय एकतालाई अक्षुण्ण राख्ने, जुन हाम्रो चाहिँ युनिटी छ त्यो राष्ट्रिय एकतालाई जोगाइराख्ने। अर्को, विभिन्न जात जाति भाषा धर्म सम्प्रदाय बिचमा के गर्ने, सद्भाव कायम गर्ने। ल हेर्नुहोस् है, सर्टकटमा सार्वभौम सत्ताको संरक्षण गर्ने, राष्ट्रिय एकतालाई अक्षुण्ण राख्ने, जात जाति बिचमा के गर्ने, सद्भाव कायम गर्ने। अर्को हेर्नुहोस् त, सङ्घीय इकाइ छन्, नेपाल त सङ्घीयतामा गइसक्यो, सङ्घीय इकाइहरू बिचमा परस्पर सहयोगात्मक सम्बन्ध कायम राख्ने, एउटा संरक्षण गर्ने, यसमा चाहिँ तपाईँको एउटा यसलाई याद गर्नु, अर्को अक्षुण्ण राख्ने कुरा राष्ट्रिय एकतालाई, यसलाई पनि याद गर्नु, तेस्रो पारस्परिक सम्बन्ध र ऐक्यबद्धता कायम राख्ने, यसलाई पनि याद गर्नु है। एकदमै सिम्पल रूपमा है। अर्को सङ्घीय इकाइहरू बिचमा सहयोगात्मक सम्बन्ध विकास गर्ने, सङ्घ प्रदेश र स्थानीय तह बिचमा सहयोगात्मक सम्बन्ध विकास गर्ने, सार्वभौम सत्तालाई जोगाउने, राष्ट्रिय एकतालाई चाहिँ जोगाउने, विभिन्न समुदाय बिचमा सद्भाव कायम गर्ने र सङ्घीय इकाइहरू बिच सम्बन्ध राम्रो बनाउने। त्यसै गरी लेख्नु के केही फरक पर्दैन हैन। त्यही गरी पढाएर त्यसै गरी लेखेर विगतमा त्यत्रोजना पास भइ नै रहनु भएको छ। आज पनि खाद्यमा 5 जनालाई दिएको थियो, भाग्य अब चाहिँ दुर्भाग्य भन्नुपर्छ, 2 जना उनीहरूको कम्प्युटर प्र्याक्टिस गर्न अल्छी गरेर 2 जना वैकल्पिक परे, 3 जना हाम्रै विद्यार्थी सिफारिस भएछन् वेबबाट हैन। त्यही भएर तपाईँहरू एकदमै अलिक पढ्नु के, यो अनलाइनमा अलि अल्छी गर्नुहुन्छ कि, म एकदमै तपाईँहरूलाई एकदम क्लियरली भन्छु, तपाईँहरू खासमा अनलाइनमा एक्टिभ हुनुहुन्न कि है। अर्को राष्ट्रिय सुरक्षा प्रणालीको विकास गरी शान्ति सुरक्षाको व्यवस्था गर्ने है, राष्ट्रिय सुरक्षा प्रणालीको विकास गर्ने भनेर यहाँ यति लेख्दैन, अरू केही लेख्नु पर्दैन। अनि सर्वाङ्गीण मानवीय सुरक्षा, सर्वाङ्गीण मानवीय सुरक्षा भनेको के हो? सबै प्रकारको सुरक्षा, जीव ज्यान स्वास्थ्य सम्पत्ति अमन चयन, सबै प्रकारको सुरक्षाको ग्यारेन्टी गर्ने र राष्ट्रिय सुरक्षा नीतिको आधारमा सबैलाई यहाँ लेख्नुहोस्, के लेख्नुहोस् भन्दा नेपाल प्रहरी सेना भनेर नलेखे हुन्छ, राष्ट्रिय सुरक्षा नीतिको आधारमा सबै सुरक्षा निकायलाई भनिदिनुहोस् है। यहाँबाट लेख्नु, सबै सुरक्षा निकायलाई के बनाउने, व्यावसायिक बनाउने, सुदृढ बनाउने, समावेशी बनाउने भनेर लेखिदिनुहोस्। सार्वभौम सत्ताको संरक्षण गर्ने, राष्ट्रिय एकतालाई जोगाइराख्ने, जात जाति बिचमा सद्भाव कायम राख्ने, सङ्घीय इकाइ बिचमा परस्पर सहयोग कायम राख्ने, राष्ट्रिय सुरक्षा प्रणालीलाई व्यवस्थित बनाउने, सबै प्रकारका मानवीय सुरक्षाको प्रत्याभूति गर्ने, राष्ट्रिय सुरक्षा नीतिको आधारमा सबै सुरक्षा निकायलाई के गर्ने रे, सबल बनाउने, सुदृढ बनाउने, व्यावसायिक बनाउने, समावेशी बनाउने र राष्ट्रिय आवश्यकता अनुरूप नागरिकलाई राष्ट्र सेवा गर्न तत्पर बनाउने। ल हेर्नु, र पहिला पहिला कर्मचारी हुन्छन् नि, रिटायर भएका सेना प्रहरीका कर्मचारीहरू हुन्छन्, तिनीहरूमा भएको जुन ज्ञान सिप छ त्यसलाई लिएर राष्ट्रिय हितमा प्रयोग गर्ने रे। यसले यस्तो नीति लिएको छ राष्ट्रिय एकता राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिमा है। ल, यसमा केही नबुझाएको छ भने भनिहाल्नु त। अब अर्थ उद्योग र वाणिज्य पढ्छौँ, किनकि त्यो ब्याङ्किङको हो। अब के छ ल भन्नु ल।
सर सङ्घीय इकाइ भन्नाले व्यवस्थापिका, न्यायपालिका अनि है कस्तो सुनिताजी, सङ्घीय भनेको के हो? फेडरलिजम भनेको के हो? फेडरलिजम भनेको फेडरेसन, प्रोभिन्स अनि लोकल लेभल भनेको, सङ्घ, प्रदेश र स्थानीय तह भनेको है। तपाईँले व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका भनेको त्यो एउटा सेपरेसन अफ पावरको लागि यिनीहरू चाहिँ राज्यका प्रमुख अङ्गहरू हुन् नि त है। सङ्घीय इकाइ भनेको सङ्घ, प्रदेश र स्थानीय तह भनेको है त। ल केही छ? ल अब हामी अगाडि जान्छौँ है त। अब यो सबै नीतिको छोटो छोटोमा छ, याद गर्नु होला है त। ल मैले अब अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति पढाउँछु है। गाह्रो छ नि पढेर खानलाई त, कहाँ गाह्रो हुन्छ फेरि तपाईँहरूलाई याद छ, विदेश गएर पनि त्यसै सजिलो छ र। म तपाईँहरूलाई एउटा कथा भन्छु, कथा भनौँ भने फेरि इक्जाम आखा भन्नुहुन्छ। हाम्रो चाहिँ तपाईँको मसँगै काम गर्ने हाम्रो सुब्बा साहब चाहिँ तपाईँको साइन्समा पिएचडी गर्न विदेश जानुभएको थियो। विविध कारणले चाहिँ तपाईँको फर्किनु पर्यो। त्यहाँ के रहेछ थाहा पाउनुभयो? यहाँका चाहिँ तपाईँको टिभीमा अन्तर्वार्ता दिने लोकदोहोरी क्षेत्रका चाहिँ तपाईँको निर्देशकहरू उहाँ गएर मजाले 6-7 घन्टा भाँडा माझ्दा रहेछन्। अझ तपाईँ उहाँ काम खोज्दै जानुभएछ, एउटा दुनोट फ्याक्ट्रीमा जाँदा एकजना नेपाली भेट्नुभएछ। अनि नेपालीले नेपालीलाई देख्दा खुसी होला भनेको तनाव भयो अरे। कारण के भन्दा उसलाई उसको धेरै कम्प्लेन थियो अरे कि भाँडा राम्रो नमाजेकोमा, मलाई चेन्ज गरेर अर्कै मान्छे ल्याएछ भनेर उसलाई टेन्सन भएछ। हेर्नुहोस्, त्यसपछि तुरुन्त तुरुन्त फर्केर 90 दिनसम्म कार्यालयमा हाजिर नभएमा जागिर जान्थ्यो। 89औं दिनको दिन आएर हाजिर लागेको रेकर्ड पनि छ र जागिर बचाएर यो नेपालको सरकारी जागिर चाहिँ सबभन्दा उत्कृष्ट रहेछ त्यहाँको लागि भनेर। किन पैसा छ, सिस्टम छ त्यहाँ, एकदम धनी छन् मान्छे त, खुसी छैन, टाइम छैन। यस्ता ससाना कुराहरू पढेर, आफ्नै भाषाका व्यवस्थाहरू पढेर, आफ्नै देशको सिस्टम पढेर स्थायी जागिर खाइन्छ, राष्ट्र ब्याङ्क सुरक्षा निकायमा खाइन्छ भने तपाईँहरू चाहिँ किन अल्छी गर्नुहुन्छ? के के पढ्नु पर्ने पढ्ने हो, सामान्य गाइडलाइन लिने, त्यसपछि पढ्ने हो। अनलाइनको साथीहरू अलिकति कस्तो हुनुहुन्छ भन्दा मैले देखेको छु, प्रपरली चाहिँ तपाईँको इक्जाम दिनुभएको छैन। तपाईँहरू एउटा कुरा के लेख्नु, के बुझ्नु होला भन्दा जबसम्म इक्जाम लेख्नुहुन्न तबसम्म पास भइँदैन है। इक्जाम लेख्ने बानी गर्नु, प्रत्येक शनिबार बरु क्लास नगर्नु, इक्जाम लेख्नु, मेरो त्यो भनाइ हो। फिडब्याक लिनु, के गर्नु है, त्यसरी जानुहोस्। ल अब अर्थ, उद्योग र वाणिज्य सम्बन्धी फेरि कहाँबाट बेसरी थर्काउनु भयो सरले भन्नु होला है, मैले भनिनँ। अब अर्थ, उद्योग र वाणिज्य सम्बन्धी के नीति छ त राज्यको, त्यसलाई चाहिँ। ल अनि हामी उद्देश्यमा जे पढेका थियौँ धेरै कुरा तिनै छन् है। राज्यको अर्थ, उद्योग र वाणिज्य सम्बन्धी राज्यले कस्तो पोलिसी इम्प्लिमेन्टेसन गर्ने अथवा के नीति लिने भनेको छ भन्दा सार्वजनिक, निजी र सहकारी, ऐ जस्तै आयो आएन, यो तिनटैको सहभागिता मार्फत राष्ट्रिय अर्थतन्त्रलाई के गर्ने, सुधार गर्ने, एउटा यसको नीति यो छ। दोस्रो, अर्थतन्त्रमा जो निजी क्षेत्र छ नि, निजी क्षेत्रको भूमिकालाई बढाउने, अरू केही छोडिदिनुहोस्, यति लेख्नुहोस् है। अर्को पोइन्टमा जति पनि उपलब्ध स्रोत साधन छन् नि, स्रोत साधनको, साधन र स्रोतको के गर्ने? अधिकतम परिचालन गरेर आर्थिक वृद्धि गर्ने। यसलाई तिन तह, तिनटै सार्वजनिक, निजी र सहकारी मिलेर अर्थतन्त्र सुधार्ने, अर्थतन्त्रमा निजी क्षेत्रलाई ल्याउने, हैन? किनकि सरकार एक्लैले त आर्थिक विकास गर्न सक्दैन नि त। त्यसैले गर्दा निजी क्षेत्र चाहिन्छ, सहकारी क्षेत्र चाहिन्छ, हैन? अर्को उपलब्ध स्रोत र साधनको अधिकतम परिचालन गर्ने र सहकारी क्षेत्रलाई राष्ट्रिय विकासमा परिचालन गर्ने। एकदम सजिलो पोइन्ट है तिनटा। सार्वजनिक, निजी र सहकारी मिलेर अर्थतन्त्रको विकास गर्ने, निजी क्षेत्रलाई अर्थतन्त्रमा ल्याउने, फेरि सहकारीलाई नै अर्थतन्त्रमा ल्याउने। ल हेर्नु त कति सजिलोसँग लेख्न सकिन्छ। र स्रोत र साधनको अधिकतम परिचालन गर्ने। र यो आर्थिक गतिविधिमा छ नि एकदमै चाहिँ स्वच्छता छैन क्या, प्रतिस्पर्धा छैन, हैन? एकदम कार्टेलिङ छ, तपाईँको चाहिँ स्वेच्छाचारिता छ, निरङ्कुशता छ, आर्थिक क्रियाकलापहरू पारदर्शी छैनन्, प्रतिस्पर्धी छैनन्। त्यसलाई एकदमै स्वच्छ, जवाफदेही र प्रतिस्पर्धी बनाउने आर्थिक गतिविधिलाई। र जति पनि आर्थिक विकासका प्रतिफलहरू छ नि, हामीले आर्थिक विकासबाट जे जे चाहिँ प्रतिफल प्राप्त गर्छौँ त्यसको सबैलाई न्यायोचित रूपमा वितरण गर्ने र हाम्रो स्वदेशी लगानीलाई प्राथमिकता दिने, बढीभन्दा बढी आर्थिक विकासमा स्वदेशी लगानीलाई प्राथमिकता दिने, हैन? अर्थतन्त्रमा तिनटै क्षेत्रको सहभागिता ल्याउने, अर्थतन्त्रमा निजी क्षेत्रलाई ल्याउने, अर्थतन्त्रमा सहकारी क्षेत्रलाई ल्याउने, बढीभन्दा बढी स्रोत साधन परिचालन गर्ने, हैन? एकदमै आर्थिक गतिविधिलाई कस्तो स्वच्छ बनाउने, प्रतिस्पर्धी बनाउने र आर्थिक प्रतिफलहरू हुन्छन् त्यसको न्यायोचित वितरण गर्ने र हाम्रै लगानीलाई, स्वदेशी लगानीलाई प्राथमिकता दिने बढीभन्दा बढी। केही छ यस भन्नुहोस्, छ भने भन्नुहोस् है, नबुझ्या भए एकदम क्लियरली भन्नुहोस्, म भनिरहेको छु। मदनजीले भन्नुभएको छ 79मा सोधेको क्वेसन भन्नुभएको छ। हो, ए सोध्छ कि जुन जुन सोध्ने जस्तो छ त्यही त्यही भनिरहेको छु मैले। सर आर्थिक प्रतिफलको न्यायोचित वितरण भनेको भन्नुभएको छ। अर्थतन्त्रको लगानी, अर्थतन्त्रको गतिविधि, आर्थिक गतिविधि, अर्थतन्त्रको परिचालन मार्फत जे जे प्राप्त हुन्छ नि, हैन, आर्थिक प्रतिफलहरू, जस्तै राज्यले धेरै प्रफिट कमायो, त्यो राज्यलाई के जनतालाई वितरण गर्ने कि सबैलाई न्याय हुने गरी। सन्तोषजीले नोट राखिदिनु भन्नुभएको छ, हुन्छ म यसलाई अहिले पिडिएफ बनाएर राखिदिन्छु है त, है सन्तोषजी। मदनजीले 10 मार्क्सको लागि यति लेख्दा हुन्छ सर? मलाई जहाँसम्म लाग्छ 10 मार्क्समा यही मात्रै सोध्दैन, जोइन्टली प्रश्न सोध्छ। तपाईँलाई कुनै कुनै प्रश्नसँग जोडेर सोध्न सक्छ के यसले। ल Anjali raise the hand. ल ल अञ्जली चाहिँ के छ भनिहाल्नु त।
हेलो सर।
हजुर हजुर हजुर, भन्नु भन्नु भन्नु।
मौलिक हक र मानव अधिकार बीच फरक के के हो?
ए भगवान्, अघि हजुर कहाँ हुनुहुन्थ्यो र? हामीले यो त पढिसकेका छौँ त अञ्जलीजी, अझै अघि हुनुहुन्न थियो त्यो पढ्दाखेरि हजुर।
अनम्युट गर्नु त अघि हुनुहुन्थ्यो भने भन्नु, त्यही अनुसार म भन्छु। अघि हुनुहुन्थ्यो भने हामीले पढेका छौँ। यो त बिचमा आएर सोधेर त कहाँबाट भन्ने र भन्न त म केही समस्या छैन। मान्छेलाई मान्छे भएकै कारण प्राप्त हुने मानव अधिकार हो, नागरिकलाई नागरिक भएकै कारण प्राप्त हुने मौलिक हक हो है। 10 मार्क्सको लागि यति लेख्दा हुन्छ, यो मात्र सोधेको छ सर। हो र यस्तो सोधे नहुन पर्छ है मदनजी, यस्तो यो मात्रै सोधेको छैन होला कि। अञ्जलीजीले नो सर भन्नुभएको छ। यस्तो हो, तपाईँ ऐ हुनुहुन्थ्यो भने यस्तो राम्रोसँग चर्चा गरेका छौँ मौलिक हक र मानवाधिकार बीच, एकपल्ट यो भिडियोलाई हेर्नु होला है सुरुदेखि। मदनजी यो 10 मार्क्समा यही सोध्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास छैन है। है, write down the economics, industrial and commercial policy of the state as per the Constitution of Nepal. ए सोधे हो यो राज्यको अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति भनेर 10 मार्क्समा यही एउटा क्वेसन सोधो। ओके, 2079 एनआरबी। ल ठिक छ, ठिक छ, ठिक छ, मैले यसलाई सम्बोधन गर्छु। जस्तै तपाईँले भनिहाल्नुभयो अर्थ उद्योग र वाणिज्य सम्बन्धी, यसलाई यसो गर्नुहोस्। अब म तपाईँलाई फेरि अर्को थप आइडिया दिन्छु म। यसलाई यसरी सोधेको छ भने है, तपाईँले के गर्नुहोस् भन्दा पहिलो कुरा पोलिसी के हो, स्टेट पोलिसी, राज्यका नीति के हुन् त, त्यसलाई थोरै डेफिनेसन दिने हो। Then नेक्स्टमा वर्तमान नेपालको संविधानमा, संविधानको धारा 51 राज्यका विभिन्न नीतिहरू अवलम्बन, 13वटा नीति अवलम्बन गरिएको छ। त्यसरी केही थोरै लेख्नुहोस्। त्यसपछि वर्तमान नेपालको संविधानको धारा 51 को घ अनुसार राज्यको अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीतिले चाहिँ निम्न व्यवस्था छ भनेर लेख्ने। यसैलाई थोरै थोरै व्याख्या गर्नुहोस्। आर्थिक विकास राज्य एक्लैले नहुने भएकोले सार्वजनिक, निजी र सहकारी मार्फत गर्ने नीति लिएको छ। सक्यो होइन। मुख्य गरी अर्थतन्त्रमा निजी क्षेत्र भनेको के हो? आर्थिक विकासको इन्जिन हो नि। निजी क्षेत्रलाई आर्थिक विकासको इन्जिन भनिन्छ कि। मुख्य गरी निजी क्षेत्रलाई आर्थिक विकासको इन्जिनको रूपमा विकास गरिएको छ भनेर भन्ने होइन। अर्को, उपलब्ध आर्थिक स्रोत साधनहरूलाई सबैलाई पहुँच पुग्ने गरी अधिकतम परिचालन हुने गरी आर्थिक समृद्धि हासिल गर्ने कुरा संविधानले परिकल्पना गरेको छ भनेर भनिदिनुहोस्। अर्को कुरा यो सहकारी छ नि, सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्र भनेका इकोनोमिक्स डेभलपमेन्टका चाहिँ इकोनोमिक डेभलपमेन्टका पिल्लर हुन्। 3 pillars of economic development भन्छ कि, अर्थतन्त्रका 3टा पिल्लर हुन्। सो त्यसैले गर्दा सहकारी क्षेत्रलाई आर्थिक विकासको सम्भागको रूपमा बढीभन्दा बढी परिचालन गर्ने भनेर भन्ने र अर्थतन्त्रका हरेक गतिविधिमा स्वच्छता कायम गर्ने, जवाफदेहिता र प्रतिस्पर्धा कायम गर्ने भनेर यिनै कुराहरूलाई छोटो छोटोमा व्याख्या गर्नुहोस्, निष्कर्ष ल्याइदिनुहोस्, पुगिहाल्छ है। कस्तो हुन्छ भन्दा कहिलेकाहीँ क्वेसन वैज्ञानिक रूपमा बनाउँदैनन् क्या, 10-15वटा क्वेसन हुन्छन् सेटहरू, त्यो मध्ये लास्टमा चाहिँ विज्ञहरूले बनाएको एउटा स्याम्पलिङ छान्दाखेरि अब कसको पर्छ पर्छ, जसको पर्यो अब त्यसैको उ गर्नुपर्छ है। हुन त यो पनि सोधेको छ है, यो वर्तमान नेपालको संविधानमा राज्यको दायित्व सम्बन्धी भएको व्यवस्था लेखा भन्छ। अब त्यो यति त छ। यस्तो पनि सोधेको छ तर प्रशासनमा। ल नीतिमा केही छ भन्नु त।
केही छ भन्नु, नत्र म राज्यको संरचना राज्य शक्तिको बाँडफाँडमा जान्छु। मैले जति पढाए पनि यो हामी भाग 5 सम्म आयौँ, तर मैले जम्मा 4-5 वटा क्वेसनलाई फोकस गरेको छु है साथीहरू, त्यो नबिर्सनु होला। संविधान, यसको परिचय, आवश्यकता र संविधानलाई किन मूल कानुन भनिन्छ, एउटा प्रश्न। दोस्रो, अहिलेको संविधानका मुख्य विशेषता। तेस्रो, मौलिक हक, हैन, मौलिक हक र मानवाधिकार बीचको भिन्नता र अरू मौलिक हकहरू म भोलि पढाउँछु। अर्को नागरिकका कर्तव्य। अर्को नीतिमा मैले दुईटा नीति पढाएँ, एउटा उद्देश्य नीतिभन्दा पनि एउटा चाहिँ राज्यको उद्देश्य पढाएँ, एउटा अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति पढाएँ र अर्को चाहिँ तपाईँको आर्थिक उद्देश्य पढाएँ, त्यो ब्याङ्किङलाई र राष्ट्रिय एकता राष्ट्रिय सुरक्षा सम्बन्धी नीति हाम्रो सुरक्षाको साथीहरूलाई त्यति मात्रै पढाएको छु मैले, मलाई याद छ त्यही मात्रै बढी फोकस गर्ने। अब यो राज्यको संरचना राज्य शक्तिको बाँडफाँडमा अर्को क्लास छ कि छैन तपाईँहरूको? सो यो नि 5 मार्क्समा सोधेको छ भन्नुभएको छ मदनजीले। केमा एनआरबीमा सोधेको छ? एनआरबी फोर्थमा भन्नुभएको छ। ठिक छ। राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड आएको छ सर भन्नुभएको छ। अर्को क्लास छ सर भन्नुभएको छ, हो र? ठिक छ। त्यसो भए यो राज्यको संरचना अनि राज्य शक्तिको बाँडफाँड यिनीहरू भोलि गरौँला, के छ र है। एकैचोटि अब आज धेरै पनि भयो होला तपाईँहरूलाई, अलिक धेरै जस्तो बोरिङ पनि लाग्यो होला, 2 घन्टा क्लास अनलाइन बोरिङ पनि लाग्छ, तर त्यस्तो बोरिङ मान्ने होइन, संविधान हो, त्यस्तो नराम्रो रूपमा नलिनु है। ल भोलि सबैले संविधान पढ्नु ल, नीतिहरू अनि त्यसपछि मौलिक हकहरू। अर्को क्लास सुरु हुन्छ अब भन्नुभएको छ सर, नोट प्लिज भन्नुभएको छ, भएको छ हुन्छ सर भन्नुभएको नोट चाहिँ पढाइँदैन अहिले नै हुन्छ। केबाट पठाउने यसलाई म पहिला पिडिएफ बनाउँछु ल। यो नोट राम्रो छ राखिदिनु सर भन्नुभएको छ, केमा राखिदिनु ल, पख्नु पख्नु एकैछिन, यसलाई म ऊ बनाइदिन्छु है त, यसलाई म पिडिएफ बनाएर हालिदिन्छु है त। पख्नु है। अब मेन चाहिँ बुझ्नु कि यसमा केही छैन, संविधानलाई हामीले जे कुरालाई अप्ठ्यारो मान्यौँ त्यही कुरा अप्ठ्यारो हुने हो होइन। सकेसम्म बढीभन्दा बढी चाहिँ त्यसका व्यवस्थाहरू चाहिँ बुझ्न खोज्नु, अनि केही बुझ्दैन भने म छँदैछु होइन, भनि नै रहेको छु तपाईँहरूलाई। अब कहिलेकाहीँ मैले भनेको नि तपाईँले नबुझ्न सक्नुहुन्छ, त्यो लिने कुरामा फरक पर्छ है। ल म एउटा सेयर गरेँ है त, आयो भने भन्नु ल। सी गरेर भन्नु मैले यो पठाउँदैछु चाहिँ एभ्री वान इन मिटिङ भन्नु, कन्ट्रोल भी, यो होइन। यो मैले कहाँ राखेको छु भन्दा म पठाउँदैछु है, एकैछिन वेट गर्नु ल, मसँग धेरै छ मेटेरियल्स त्यो मध्ये।
हेर्नु त, मैले पठाएको छु। सर, असैले धारा 153 पढ्नुपर्छ कि नै भन्नुभएको छ। धारा 153मा न्याय परिषदको गठन छ। अब कहिलेकाहीँ सोध्न सक्छ, पढ्न त पढ्नु न, के छ र। यसमै मेल गरिदिएको छु म, के अरे मेसेज पठाएको छु यसमै च्याटमा, हेर्नु त। केमा सर भन्नुभएको त्यही हो, यसरी डाउनलोड गर्नु। धेरै साथीहरूले आयो भन्नुभएको छ यहाँ। सर, जस्तै कि बुबा चाहिँ डिबी परेर विदेश गयो, बुढी र बच्चाहरू नेपालमै छन् होइन, अनि बच्चाहरूले नागरिकता लिनु पर्यो भने कस्तो नागरिकता पाउँछ त? विदेश जानु त पासपोर्ट बनाउनु पर्यो, त्यस्तो अवस्था। बाउ नेपाली हो र डिबी परेर उता गयो, नेपाली आमाको नामबाट लिने, वंशजकै आधारमा पाउँछ, ढुक्क हुनुहोस्, त्यो समस्या छैन। डाउनलोड हुँदैछ, आएछ, thank you भन्नु, ल धन्यवाद है त। ल मजाले पढ्नु, के के छुट्या मलाई भन्नु, म फेरि पठाइदिन्छु, अथवा जे बुझ्नु भएन भन्नु, म छँदैछु। ल। सुमित्राजी thank you भन्नुभएको छ। ल है त, ल हो, यहाँहरू सबैसँग पुग्यो होला, डाउनलोड गर्नु। अझै त्यो केही त्यस्तो छ भने भन्नु होला, म पठाइदिइहाल्छु, केही समस्या हुन्न है त। यसबाट मैले जुन जुन पढ्नु भनेको छु, जे जे क्वेसन लेखाएको छु त्यही त्यही मात्र हेर्नु है त। धेरै तनाव सनाव नलिनु, ए त्यो धेरै दुनियाँ अनेक तनाव लिएर केही हुन्न। डाउनलोड भएर कहाँ जाने रहेछ देखाउन त फाइल के थाहा त नि अच्युतजी, तपाईँको मोबाइलमा डाउनलोड कहाँनिर छ भन्ने कुरा। मैले मेरै ठाउँ मेरै मोबाइलमा भेट्दिनँ, तपाईँको कहाँ पो छ यार। ल ल हुन्छ, आजलाई यति नै गरौँ है त। हस्, गुड नाइट सबैजनामा, धन्यवाद।